यसैलाई किस
Relation? Is this a relation? म उहाँसँग छु भने म अब अहिले
ए पहिला तिमी पनि सरिनसँग थियो क्या, धेरै नाटक नगर न। होइन, ऊ पनि सरिनसँग थियो नि त यार।
अब त म जाँदिनँ नि त।
हामी पनि पहिला उसँग गएको थियौँ नि त, अहिले जाँदै थियौँ नि त। तिमीले के कुरा गरे त यार?
माया त गर्छ नि त, एक्सक्युज।
त्यही सरिनको लागि यार सुन,
सधैँ रोसिकालाई प्रोटेक्ट गर्थ्यो, आज रोसिकैसँग झगडा गर्यो। मन्दिपलाई रोसिकालाई देखाउनु छ, रबिनालाई डक्टरलाई देखाउनु पर्ने छ, त्यही भएर दुश्मन के दुश्मन दोस्त होता है भनेर ल भनिदियो यसलाई। So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 21 को पनि पार्ट 2 है। पार्ट 1 मा चाहिँ अब के भएको थियो भने भ्यात्रुङ र ल्याक्सीको ब्रेकअप भएको थियो है, मतलब बोलेका छैनन्, कम्प्लिटली ब्रेकअप त होइन तर एकअर्कासँग बोलेका छैनन्। र अर्को इम्पोर्टेन्ट चिज भनेको अब मन्दिप र रबिनाले चाहिँ हाम्रो लभ पऱ्यो भनेर डक्टर र रोसिकालाई भन्न गएको थिए। भन्दा भन्दै झगडा पो परिरहेको छ यहाँ। डक्टरले मैले तँलाई थाहा थियो कि तैँले यस्तै गर्छस् भनेर मैले तँलाई छोडेर सही गरेँ भन्दै थियो डक्टरले भने रबिनाले त पनि त रोसिकासँग सुत्दै हिँडेको थिइस् त नि साले राति राति, मतलब सुत्ने मतलब नुनुवाला सुत्ने गरेको सुने पनि अब त्यो सुन्दा त नराम्रो लाग्छ, त चाहिँ जे नि गर्नु भने मैले चाहिँ जब एउटा बोयफ्रेन्ड बनाउनु नहुने भन्ने टाइपको झगडा भइरहेको थियो। त्यही पनि बोयफ्रेन्ड गर्लफ्रेन्ड भइसकेपछि, बोयफ्रेन्ड गर्लफ्रेन्ड भइसकेपछि एक्ससँग झगडा गर्दै हिँड्नु त केही तुक बन्दैन, तर एउटै घरमा भएको भएर त्यो झगडा हुनु त निश्चित नै थियो, भइ पनि रहेको थियो। ल ठिकै छ, सरिनले मुस्कानको खुट्टा चाट्दै थियो र चाट्दा चाट्दै ल्याक्सी चाहिँ रुममा आइपुगेको थियो। अब ल्याक्सी रुममा आइपुगेर के के कुरा हुन्छ त भ्यातुङ र ल्याक्सी बिच, अथवा कुरा हुँदैन, के हो कसो हुन्छ भनेर थाहा पाउनलाई त आजको भिडियो हामीले हेर्नु नै पर्ने हुन्छ। र मन्दिप, रोसिका, रबिना र डक्टरको पनि झगडा सिद्धिएको छैन, त्यो झगडा पनि कन्टिन्यू नै छ। आज के कस्तो माहौल बन्छ, हानाहानकै माहौल पो बन्छ कि भन्ने जस्तो पनि डर लागिरहेको मलाई। त्यो सबै कुरा थाहा पाउनको लागि आजको भिडियो हामीले लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
ए त्यसरी क्रिन्ज पनि नहो न यार तिमीहरू।
चटाइ छ खुट्टो, क्रिन्ज हो कि प्रिन्ज हो?
क्रिन्ज कपाल।
ल्याक्सीको एन्ट्री भइसकेको छ रुममा,
के भयो?
ब्रेकअपको माहौल छ।
मुड स्विङ भयो जस्तो छ।
खै यो हेर्न, यो बोक्सी के लेक्सी
बोक्सी भन्छ।
किन यहाँ सुतेको? तिमी सुत, के भयो? ठिक छ? कहाँ गएर आएको? ए
ल्याक्सीलाई बोक्सी रे।
लेक्सीलाई त्यस्तो गाह्रो भइरहेछ।
यहाँ मलाई गाह्रो भएको चाहिँ कसले देख्छ?
त्यही त नि,
त्यही त भने म्याग्दीलाई गाह्रो भएको छ, कसले देख्छ?
त्यही त नि, म्याग्दीलाई रेस्पेक्ट चाहिँदैन।
तिमीले देख्न परेन साथीलाई गाह्रो भएको?
ल पानी खाऊ, पानी खाऊ।
अ टोया भुइँमा सुत। अ जोया टोया भुइँमा सुत।
किन भुइँमा सुत्ने नि जोया चाहिँ?
ओए
जोयाको चाहिँ घर होइन यो?
तिम्रो यहाँ खाट छैन, तिमीहरू फेक कपाल भएर हामीले तिमीहरूलाई खाट दिएनौँ।
ल पानी खाऊ, खाऊ खाऊ।
हो यहीँ लड्दै हो जोया, ठिक ठिक ठिक। तिमीहरूलाई हामीले खाट्दैनौ रे। दुईजना बुढाबुढी यहीँ सुत, सरिनका बुढाबुढी यहीँ सुत्छन्, एडजस्ट गर्नु भ्याँसलाई एउटै घरमा बसेपछि। ए उताबाट कपाल भएका केटा केटीलाई किन यो रुममा सारेनन् डिरेक्टर सरले भनेको त सुत्नलाई खाटै छैन, भुइँमा म्याट ओछ्याएर सुताए त हो नि बिचराहरूलाई। बल्ल याद आयो मलाई त।
के भयो भनेर सोधे। यार यिनीहरूको माया पनि के हो के हो, मा कसम।
बेडमा पनि ठिक्क मिलेछ, तिनैजना भडुवाहरू।
के
म त भडुवा होइन ल, झ्याप्लेको बुढाबुढी
तिमी होइन, तिमीलाई भने,
म होइन, मैले केही गरेको छैन,
र ऊ भडुवा।
तिमीलाई भने होइन,
तिनजना भने
मैले केही गरेको छैन। के गरेको छ मैले?
तर चारजना भनेको छैन, तिनजना भनेको छ।
मेन त
तिनजना भनेपछि अब मुस्कानलाई भने होइन होला, जोयालाई, सरिनलाई अनि यो जोयाको बुढाको रे त्यो झ्याप्लेलाई भने होला। तर झ्याप्लेले नि भटकाएको त छैन नि, ल्याक्सी र भ्यातलुङ्गे चाचाको त छ र।
सुतिरहेछ, सेकेन्ड तिमी हो।
मेरो बेबी त
लुलाहरू तिमीहरूको पनि भाडिन भने नि मेरो
केही भएको छैन। तिमीहरूको यार आपसमा मेलमिलाप गर्नु पर्यो नि।
पपुलर भडुवा।
अब यो झगडा गरेर मात्र हुन्छ, हाम्रो पनि झगडा परेको थियो नि अघि, तर खै हामी त मैले उठबस गरेँ त,
तपाईँले नि उठबस गर्नु अब।
मैले उठबस गरेर सरी मागेँ त। झुक्नु पर्छ आफैले भने होइन, we have to like झुकिङ, के भन्छ इङ्ग्लिसमा झुक्नुलाई? You have to knee down.
निडन भनेको प्रपोज गर्ने हो त्यो।
ए अँ के भन्छ अरे झुक्नुलाई के भन्छ इङ्ग्लिसमा?
Bend down.
भगवान्,
त्यो बेलामा ऊ मसँगै देख्दाखेरि तिमीले मलाई त्यस्तो भनेको थियौ, हामी रिलेसनमा बस्थ्यौँ, अनि he is my man यताउति टाइपको तपाईँ बिचमा आउनुभयो भनेको थियो।
के भन्यो?
अनि नाउ जब उसले तिमीलाई फ्लर्ट गर्यो and you are happy with it and you guys want to stay in a relationship right now, होइन त?
भनेपछि त कतिपय ब्रेकअप
ल, we will be in relation होइन, हामी रिलेसनमा हुन्छौँ, तर अहिले भर्खर तपाईँले के भन्नुभयो? You still love him भनेर भन्नुभयो। See, what is this relation?
Yes, I do. So what? So what?
Is this your relation?
माया गर्ने एकजना अनुहारमा अर्कोमा बस्ने हो कि, त्यस्तो हो क्या खालको माया हो कि होइन?
Is this your relation?
So what?
एकजना अनुहारमा अनि किस्मत अर्कोमा माया गर्ने हो क्या।
Is this your relation?
के त हो?
म उहाँसँग छु भने म अब अहिले पनि
ए पहिला तिमी पनि सरीसँग थियो क्या, धेरै नाटक नगर न।
तिमी
होइन, ऊ पनि सरीसँग थियो नि त यार।
So what?
कति
अब त म जाँदिनँ नि त।
हामी पनि पहिला उसँग गएको थियौँ नि त, अहिले जाँदैछु नि त।
हो
तिमीले के कुरा गरे त यार?
माया त गर्छ नि त स्टिल।
के सरीको लागि यहाँ सुन,
सधैँ रोसिकालाई प्रोटेक्ट गर्थ्यो, आज रोसिकैसँग झगडा गर्यो। अब सधैँ रोसिकालाई किन प्रोटेक्ट गर्थ्यो भने रोसिका नै पट्टिन्छ कि भन्ने थियो। डक्टरसँग गएपछि यस्तो भयो के, मन्दिपलाई रोसिकालाई देखाउनु छ, रबिनालाई डक्टरलाई देखाउनु पर्ने छ, त्यही भएर दुश्मन के दुश्मन दोस्त होता है भनेर ल भनिदियो ल। ठिक छ ठिक छ,
आजसम्म सरीको लागि बिदा भएर बसिरहेको तिमी आजसम्म
गरेर हो,
अर्को पागल नाच्दैछ फेरि हेर्नु न त्यहाँ,
कोही नपाएर।
यही सुन्नलाई चाहिँ
अरे यार अस्ति त्यो कोहीसँग पनि कम्पेयर नगर के हुन्छ नि
शिवराज नाचे हेर्नु न।
यही कुराले छोडेको हो के, यही कारणले छोडेको हो
एउटा, होइन हुन्छ नि एउटा, हुन्छ नि यार।
शिवराज किन नाचेको
सरिनले, यही कारणले छोडेको।
म सरीसँग
त्यत्तिको?
हात चाहिँ हान्ने
हुँदाखेरि I was so loyal. म कोही केटासँग पनि बोल्दिनँ थिएँ bro, mind your language first कुरा।
No, you are not. No, yo bro. Oh,
म उसँग रिलेसनमा हुँदाखेरि कहिले पनि अरूसँग गइनँ।
मलाई डिजे पार्टी जस्तो लागेको,
nice, nice. I'm very proud
No that.
त्यो किन नाचेको?
of you.
त्यसलाई हान्न
I'm very
काबीले सम्झिँदैन
कसैले हान, लात्तै लात्ताले हान त्यो
proud of you.
मलाई
शिवराजलाई।
यो त छप्री नै हो कि
डिजे पार्टी।
यसकै काम हो कि कुरा यता गर्ने उता गर्ने।
नाचेको छ नाचेको छ त्यसै।
अँ भने
यो सेकेन्ड
एक त यसको यहाँ कामै छैन, यहाँ चारजनाको झगडामा यो यहाँ उभिनु पर्ने पनि काम छैन, अनि उभिएर नाचिदिरहेको छ गीत बजाए जस्तो गरेर।
पहिला भरुवा सरिन थियो, अहिले सेकेन्ड भरुवा आएको छ। राम्रो काम।
भरुवा भनिँदैन त्यसलाई, जे देखेको त्यही बोलेको
हेर्नु न सबलाई।
अनुहार र दनुहार प्रियङ्का चोप्रा मिलेन त।
भनिन्छ। थोपडा र चोपडा, प्रियङ्का चोपडा।
हो
यस,
यस्तो केटाले केटीलाई भनेको छ, म भन्छु तेरो भन्दा थोडा मेरो धेरै राम्रो छ।
यहाँ
तैँले मलाई भन्न सक्दैनस् कि त्यो कुरा चाहिँ।
वाह
फेरि केटाले केटीलाई भन्न सुहाउँदैन, मलाई भनेर देखाएन के कुरामा कम्पेयर गर्छस्?
थोपडा राम्रो भने बुहारी पनि हुनु पर्यो।
मलाई भन्न केहीसँग कम्पेयर, मसँग कम्पेयर गर्न के कुरामा गर्छस्? तेरो एउटा हाइट ठुलो, त्यो बाहेक केही पनि छैन।
वाह वाह, डक्टर जस्तो त लागेन अहिले त मलाई। एकचोटि अनुहार हेर्थ्यो।
तँलाई लाग्यो नलाग्यो भाइ, त इन्जिनियर होइन, आफ्नो मुख बना पहिला, आफ्नो मुखको स्ट्रक्चर बना पहिला, मुखमा बम परिरहेको।
इन्जिनियर हो अन्त।
ओ
Look at your face.
भयो।
Fucking broken, bro. Don't let me get there.
कसलाई मुख छाडे?
मुख छाडे अरे, अनि उसले चाहिँ के छाडे त?
He's just jealous.
ए
केटी नपाएर खर्चेको हो के होइन,
उसले के छाडे त?
खरिएको खरिसक्यो।
मलाई त लास्ट ढाँटेको ढाँटेको थियो यार।
मैले त गु छाडिदिन्छु
केटी नपाएर
होइन म त्यस्तो छु नि।
गु।
त्यही होस् ब्रो, त त्यही होस्, त्यो लेभल त्यही हो।
बिचार।
मेरो लेभल ए
माया
ए यसले एउटा भाडामा लिएर आएको छ एउटा कोट र प्यान्ट, त्यही 24 घन्टा लाउँछ, सुत्ने पनि त्यही, लगाउने पनि त्यही, हग्ने पनि त्यही, सबै त्यही, खाना खाने पनि त्यही ब्रो।
लेभल
घिन लाग्दैन? कपडा एकचोटि चेन्ज गर, गनाउँछ राति सुत्दाखेरि यार।
हुन त
रोहिणी मेरो दुईटा छ। I have two to
थाहा छ, थाहा छ।
के दुईटा छ मेरो,
exchange ल प्लिज।
त्यही त डक्टरले यो कुरा चाहिँ रसिकालाई नै भन्नु पर्यो, किनकि उसले पनि सेतो साडी लाएर बसेको, यदि सेतो यो कोट लाएर बसेको शिवराजेले 15 दिन भयो भने यो रसिकाले यो साडी लाएर बसेको 215 दिन भयो। त्यही भएर अर्काको घरको जुम्रा हेर्नुभन्दा अगाडि आफ्नो घरको हात्ती पनि हेर्नु। ओके ल,
इमिडिएटली ल्याएर
36वटा छ, याद राख, 36वटा
मेरो दुईटा छ, मेरो दुईटा छ।
दिनु नि त अहिले,
छ, याद राख।
त्यो त अब रोसिकाले दुईटा छ भन्छ, शिवराजेले 36वटा छ भन्छ। रोसिकाको दुईटा पनि हामीले देखेको छैन, शिवराजेको 36वटा पनि हामीले देखेको छैन। हामीले जे देख्यो त्यही भन्ने त हो नि। ल
देखा त, देखा त।
लगाएर कोट जहिले पनि टिलिक्क तन्किन्छ, बुझ्यो?
अहिले।
यस्तो स्मेल गर्छ नि त्यो।
म यहाँ एउटा दाग लगाइदिन्छु कि सेतो, भोलि चेन्ज गरेर देखा सक्छस्?
किन्न सक्ने भने के
ल अहिले, ल अहिले गर्छस्, केले गर्ने? ल let's do that.
म्याडमको साडी लिएर आउनुहोस् त, हेरौँ।
गर।
त्यो नाटक गर्नुको लागि जसले चाहिँ भनिदिन्छ ब्रो।
अनि यार यो तिमी यहाँ नाटक
म्याडमको पनि दुईवटा साडी छ अरे।
तेरो सुन्नु, ब्लेजरमा यस्तो काचा कुचुक परेको हुँदैन कि, कति दिन लाएर सुतेर हो कि तैँले त्यही फरक भयो।
गरिरहेछ, म क्यारेक्टर जस्तो।
म हरेक दिन ब्लेजर लाउँछु ब्रो, मलाई सोध्न।
यो मेरो ह्याबिट सुन न, सुन, मेरो पर्सनल ह्याबिटतिर त किन जान्छस् भने के चाहिन्छ।
अब तैँले पर्सनल का होइन, तैँ सुरु गरे होइन, मुखको कुरा गरे होइन, पर्सनल कुरा गरे होइन।
नि त, थोडा मात्रै भयो भएन।
कसलाई कुरा गरेको?
Just tell him that.
अन्त मैले डिफेन्ड गरेको नि त, केटीलाई नभन्नु, मलाई भन्न।
त्यही त।
अन्त मलाई भन्नु त केही छैन, केहीमा जित्न सक्दैनस् तँ त धेरै आयो गयो ब्रो।
उसलाई गरेको छु, ऊ बोलेको त त्यहाँ जाऊ।
तँ पनि गोरे त छैनस् भाइ, काली भने हेर्न त्यो पनि काली छैन, बोका सुधारी बोकेर गएछस् केही न मुख जुङ्गा जुङ्गा आएको छ, न दारी आएको, न थोडा मिलेको छ।
यो भनेको प्राकृतिकले दिएको चिज हो के।
अनि मेरो चाहिँ कसले बनाउँछ?
ए आफ्नो चाहिँ प्रकृतिले दिएको चिज, अनि रोसिकाको चाहिँ केले दिएको चिज त? अनि मेसिन, वेन्डिङ मेसिनले दिएको चिज। फेरि यस्तो के अरूले रोसिकालाई काली भन्न सुहाउँछ, यो शिवराजेले चाहिँ सुहाउँदैन, किनकि रोसिका काली थियो भने शिवराजे त कालो छ, कालो होइन शिवराज कालो छ, राति खोज्न यसलाई गाह्रो छ, हे ला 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 जितपुरको भैँसीको गाडको छाला भन्ने गीत सुनेको छैन, एकचोटि सुन्नु, त्यो गीत आफैले म्याच गर्छ कि कतै।
तर ठिकै छ, हामी रेसिजम गर्नुहुन्न, कालो गोरो सब बराबर, 4 जात 36 वर्ण, हामी सबै नेपाली हौँ। ल जान साला, फेरि आफू भगवान त बन्नु पर्यो नि, अरूलाई नराम्रो भन्ने पनि।
डाइरेक्ट केटा भएपछि सबै मजाको हुनुपर्छ, केटा भएपछि।
बाँदर हो शरीरभरि रमाउने।
हो, म भन्छु यार, केटा भनेको मर्द जस्तो हुन्छ, यो केटीको जस्तो भुताले नआइज, कुखुरा जस्तो भुताले नआइज भाइ।
अरे मर्दको रम्काउँछ थाहा त थाहा, मर्दको रम यहाँ आउँछ, यहाँ
इति छ्या, त आधी मर्द होस् कि आधी मर्द होस्, तेरो जुम्रा पनि आधी आउँछ ब्रो, त आधी मर्द होस्, पुरा मर्द जस्तो हुन्छ यार।
भयो क्या?
त आधी मर्द केटी जस्तो भयो तँलाई सलिनाले नहेरे हो कि? केटा मर्द हुनुपर्छ तब केटीले हेर्छ, दम हुनुपर्छ केटी पटाउनु पनि, स्किल हुनुपर्छ। केटीले तँलाई हेर्दै छ्या यस्तो केटासँग बस्छु भनेर बस्दैन कोही पनि।
अरे यार सुन्न सुन्न, म त जस्तो पेले भए परिनँ, मसँग न केटी पटाउने स्केल छ न मसँग
भयो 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 भयो।
स्केल होइन, स्किल स्किल स्केल
के।
स्किल, यसलाई इङ्ग्लिस आउँदैन, त्यही त मैले भनेको, इङ्ग्लिसको ई पनि आउँदैन चाहिँ यो फेरि यो शिवराजलाई यो इलेक्ट्रिकल इन्जिनियर कसरी भयो?
स्केल भनेको स्किल हो।
स्किल्सलाई स्केल भन्छ। अस्ति अस्ति पनि मैले नोटिस गरिरहेको थिएँ, कति धेरै इङ्ग्लिसहरू यसले रङ गरेर आउँछ, मतलब राम्रो नर्मल शब्दहरू नर्मल वर्ड्सहरू पनि राम्रो भन्न आउँदैन भनेपछि। नर्स भन्छ सलिना, सलिनालाई पनि इङ्ग्लिस जेरो, इन्जिनियर भन्छ यसले, यसको पनि इङ्ग्लिस जेरो। होइन, यिनीहरू नर्स र इन्जिनियर कसरी भइरहेछन्? नेपालमा त इङ्ग्लिसमा पढाउँछ होइन र? यो सबै विश्वविद्यालयमा त एक्जाम पनि इङ्ग्लिसमा दिनु पर्थ्यो हाम्रो पालामा त, विश्वविद्यालयमा त नेपालीमा एक्जामै दिन पाउँदैन थियो क्यारे। कि क्वेसन चाहिँ इङ्ग्लिसमै आउँथ्यो, लेख्न मन लाग्यो नेपालीमा एन्सर पनि लेख्न मिल्थ्यो क्यारे, समथिङ लाइक that. के हो सबैजना कोही पोलिटिसियन, कोही इन्जिनियर, कोही बिजनेसम्यान, घरमा खानालाई भात छैन जस्तो छन्, सबै धनी नै धनी छन् यो द बसमा, कोही गरिबै छैनन् म्यासलाई, कोही अनपढ गवारै छैनन् म्यासलाई, सबै पढे लेखेका इन्जिनियर, डक्टर, नर्स। यसो हेर्दाखेरि यो चाहिँ अलिकति डक्टर हो कि भनेर पत्यार चाहिँ लाग्छ मलाई यो केटा होइन, किनकि उसको अब अलिकति लुवाई खुवाई बोलीचाली पनि त्यस्तो छ। तर पनि खोइ के थाहा त नि, अब डक्टरको काम डक्टरी गर्ने हो, द बसमा केटी खोज्न आइरह। I don't know man, I don't know.
त English नबोल के, स्ट्रेसलाई
L scale.
रोसिकाले बरु झुट बोलेकी छैन, ऊ पापाकी परी हो, ऊ धनी बाबुको छोरी हो, डक्टरको छोरी हो।
प्लिज
अब डक्टरको छोरी हुन त हुँदा त यति नखरा त हुन्छ होइन, किनभने अब पुलपुल्लेकी हुन्छ नि त बच्चैदेखि, त्यो पुलपुल लिएर त्यो त्यस्तो भयो कि हो I'm the one भन्ने भएको हो यो मैले माने। अनि मन्दिपले पनि झुट बोलेको छैन, एकदम रियल मान्छे भनेको यहाँ मन्दिप पनि छ। अनि रबिना पनि फेक छैन जस्तो लाग्छ मलाई, रबिनाको पनि सबै रियलै छ। तर यो शिवराजी इन्जिनियर, सलिना नर्स, बरु सबिना पनि रियल छ, झुट बोलेकी छैन, ऊ गाउँली। जोयाले पनि झुट बोलेकी छैन, म दोहोरीमा काम गर्छु, नाच्छु होइन। सरिन एमएनआइटी भन्छ, सरिन पनि अलि फेक चाहिँ फेक छ, लास्ट गफ हान्छ है त्यसले, किनकि अमेरिका जान्छु भनेको 4 वर्ष अगाडि हो, मलाई अहिलेसम्म गएको छैन। 4 वर्ष अगाडि म अब 8 महिनामा अमेरिका उड्छु भन्थ्यो, 8 वर्ष भइसक्यो गएको, त्यसको अमेरिकाको भिसा कहिले पनि आउँदैन। केटीलाई अमेरिका जान्छु भन्दै पट्याउँदो रहेछ त्यसले चाहिँ, फेरि मैले थाहा पाएको छु। त्यही भएर अमेरिकै जाने सपना लिएर चाहिँ सरिनलाई पट्याएको हो भने केटीहरू चाहे बेलैमा छोडिदेऊ, अमेरिका जान पाउनेवाला छैनौ तिमीहरू। त्यसले 8 वर्ष भइसक्यो मेरो, अब 8 महिनामा भिसा लाग्छ, उड्छु भनेको। नत्र यो यस्तो फेक मान्छेहरू चाहिँ हुनु भएन, बरु सत्य बोलेपछि बिस्तारै बिस्तारै रेस्पेक्ट पलाउँदै जान्छ नि त। जस्तो मन्दिपलाई कति रेस्पेक्ट पलायो अहिले, सबलाई थाहा छ पठायो भनेर, त्यही पनि अब रबिनाले एक्सेप्ट गरिसकेपछि ऊ त प्राउड मोमेन्ट भयो नि त उसलाई, उसले त केही लुकाएकै छैन, उसलाई लुकाउनै नै केही जरुरी छैन नि त।
भन्ने नबोल,
SCALE scale हो। यति कुरा याद राख।
इङ्ग्लिसमा त गर्दै नगर त मसँग।
ला
मेरो शब्द, मेरो आवाज, मेरो जिब्रो, बुझ्यौ?
हो, मेरो कानले सुन्नु पऱ्यो नि त, अरू अलिक गर बोल, म सुन्दिनँ र।
मेरो फेस, मेरो लाइफ।
अरे सिङ्गे कहाँबाट बोलिन्छ, कहाँबाट बोलिन्छ?
मेरो कानले सुनेपछि बोल्छु नि त,
तिम्रो दुईजना उता साइडमा जाऊ, प्र्याक्टिस गर।
अब बोलेपछि रिप्लाई पनि सुन्न नि त। त बिच बाठे भएर आएको होइन बिचमा, हामी चारजना बिच कुरा चल्यो, त बाठे भएर आएको होइन।
मेरो बोली यस्तै छ, मेरो बोली यस्तै छ, के भएछ नि मा
आफूलाई चाहिँ मै हुँ भन्छ, अरूको
छ छ छ
भगवान्ले गए यस्तै, म खुसी छु।
थोबडा जज गर्छ आफ्नो व्यवहार।
हो, खुसी हुनुपर्छ, सिक्नुपर्छ, नत्र भाइ
मान्छे राम्रो
भन्न नि कसले भनेको,
रियली सिक्ने भए दुःखी हुन्थिस् त, डिप्रेसनमा जान्थिस्।
व्यवहारले हुन्छ।
भन्न नि कसले भनेको?
आफ्नो पारा दिएर तर खुसी भएको राम्रो।
म अब चाहिँ डिप्रेसन जान्छु, तिमीहरूको यो हरकत देखेर।
आमा के भनिस्, के भनिस् डिप्रेसन फेरि भन्दा के भनिस्, के भनिस् भन्दा डिप्रेसन के भनिस् फेरि भन्दा डिप्रेसन भन्दा
भन्न आउँदैन त्यसलाई।
ए ल ल, रोक रोक रोक।
भन्नु भन्दा डिप्रेसनमा चाहिँ भनेपछि
स्पेलिङ भन्न लाउनु नि, स्पेलिङ भन्नु, स्पेलिङ।
डिप्रेसन
बिचराले चारचोटि मैले डिप्रेसन भनेको सुनेर बल्ल भने डिप्रेसन के भन्दै थियो कि यसले।
सुन, आफै आफैमा घमण्ड गर्ने होइन, घमण्डले एक दिन खान्छ, घमण्डले एक दिन खान्छ, याद राख, एटिट्युडले घमण्डले खान्छ।
म त गर्छु ब्रो, मैले यत्रो मेहनत गरेको छु त घमण्ड गर्न सक्छु, सक्दैन। म जहाँ छु आफ्नो घमण्डले गर्दा छु, आफ्नो इगो, किनकि मलाई म के हो थाहा छ कि, मेरो आफ्नो विकनेस पनि थाहा छ, मलाई मेरो स्ट्रेन्थ पनि थाहा छ।
लास्ट कमेडी गर्छु यार, एटिट्युड यो चाहिँ have loess
तँलाई आफ्नो बारेमा केही थाहा छैन।
भएको
ल, मान्छे
ठुलो छु त,
छैन केही पनि।
भएर लोयल हुनुपर्छ। बुझ्यो नि?
लोयल हुनुपर्छ, छु त, हुने ठाउँमा हुन्छु।
कहाँ हुन्छ टोइलेटमा?
यस्तो केटीको लागि लोयल हुनु जो चाहिँ एउटाको अँगालोमा छ, don't
टोइलेटमा के तँ भए मात्रै ब्रो,
कस्तो केटी, कस्तो केटी,
touch me.
हाँस्दिमा धडा नगर प्लिज।
जो चाहिँ एउटा
कस्तो केटी,
के भन्यो यस्तो केटी भनेपछि झरा रे?
यस्तो केटीको लागि लोयल हुनु जो चाहिँ एउटाको अँगालोमा छ, don't
टोइलेटमा के तँ भए मात्रै ब्रो,
ऊ बल्ल ग्याङ्स्टर भाइबमा आयो रबिनामा, ओइ कस्तो केटी, ओइ कस्तो केटी, सिधै ढकालिदिए।
touch me.
अरू भए कुटिसक्थेँ, रबिनालाई चाहिँ सक्दिनँ जस्तो लाग्यो होला, अनि केही भनिनँ।
कस्तो केटी?
जो चाहिँ एउटा
मात्रै भन्यो।
कस्तो केटी?
भन्छु नि, जो चाहिँ अर्को अङ्गालोमा छ, what you said is you still love him.
Why are you judging me? कस्तो जज गरेर?
You still love him.
Oh, and what about you? What about you?
What?
You slept with him.
So what?
Relationमा नभइकन।
We will be in relation. We will be.
तैँले गरेको चिज चाहिँ सबै राम्रो, मैले गरेको चाहिँ नराम्रो।
We will be.
पहिला आफ्नो थोबडा हेर बहिनी।
आफ्नो हेरे हुन्छ क्यारेक्टर। Then talk to me.
तँभन्दा त धेरै राम्रो छ, तँभन्दा त धेरै राम्रो छ।
हो हो हो, केमा केमा कस्तो?
थोबडा पनि राम्रो छ, क्यारेक्टरमा नि राम्रो छ। मेरो क्यारेक्टरमा चाहिँ दाग नलगा, मेरो क्यारेक्टरमा नबोल।
ल ल ल, let's point out, let's point out. त्यही भएर योसँग अँगालोमा भएर यसलाई माया गर्छु भने, यसलाई माया गर्छु भने, अनि यो रिलेसन पार्टनरको कुरा हो।
मतलब कुरा हो। पहिला रिलेसनमा बस, त्यसपछि भन के।
बस्छु, त्यो तैँले मलाई भनिरहनु पर्ने कुरा नै होइन।
अहिले नभन, अहिले नभन।
You are just jealous यार,
बस्नु ठुलो कुरा होइन, रिलेसनमा बस्नु ठुलो कुरा होइन, relation टिकाउनु ठुलो कुरा हो।
you are just jealous, you are just jealous. त्यति तैँले
कसको
जेलसको कुरा
सकिनस्,
सपोर्ट गर्ने कसको नगर्ने
होइन, के कुरा
त्यति तैँले
यार।
त्यो के सकिनस्, के सकिनस्?
सकिनस्। पार्टनर भएको कति नै भएर छुटेर आइस, अरू केटालाई किस गरेर गइस।
तँलाई के मतलब, तँलाई के मतलब, तँलाई के मतलब? तेरो मतलबको कुरा हो, तेरो मतलबको कुरा हो।
मेरो रिलेसनमा नबोल्न त, तेरो चाहिँ हो
रिलेसनमा के रिलेसनमा बस्छिस् त रिलेसनमा?
बस्छु, त्यो हाम्रो म्याटर हो क्या।
त्यो पोइन्टलेस कुरा नगरी हुन्छ कि छोडिदिएर सिका तिम्रो जेलस भएर काम छैन।
त्यही भएर तपाईँलाई माया गर्छ अरे, अनि उसको अँगालोमा छ जब कि उसको बोयफ्रेन्ड छ।
मेरो चोइस हो नि त।
ल
It's none of your business है। बढी नबोल भनिरहेको छु। आफ्नो क्यारेक्टर पहिला हेर अनि अरूलाई भन।
ए हुन्छ ल, हस् हस्, जित्यो,
ठुलो कुरा गर्छ।
यार तैँले फेर्दै यार।
जितेर पुग्यो, पुग्यो, पुग्यो नि त, पुग्यो नि त, ल पुग्यो
ए तैँले जितिस् होला क्या, त्यो त्यस्तो सोच भएको छैन क्या, त्यति त्यस्तो सोच
ठिक छ ठिक छ ठिक छ ठिकै छ।
पुग्यो।
भएको छैन क्या।
अब जति जे गरे पनि यो लामो जान्छ कुरा त्यस्तै होइन।
यो त obviously गइहाल्छ नि।
ल all the best to both of you. ठिक छ, जे भयो राम्रो भयो, हाम्रो बिचमा जे पनि थियो ठिकै छ।
हामीलाई केही इस्यु नै थिएन।
त्यो झगडा गरेर न्यु खोजे त्यो नराम्रो एन्डमा गर्नु पर्दैन।
मैले नि गर्नु छैन, मैले नि गर्नु छैन।
It's okay, you be happy, I'll be happy, सँगै बस्नुपर्छ एउटै घरमा हो। ठिकै छ, all the best, be happy. हाम्रो बिचमा अनफोर्चुनेटली भएन कुराहरू, ठिक छ, it's okay, अगाडि बढ, अल the best. मन्दिरसँग मनमुटाव केही छैन, उसँग अब बिचको बेला भन्यो होला, त्यस्तै हो,
मनमुटाव त किन राख्ने हो र?
भित्र त
that's all.
हो अब ए छोड न,
एकछिन पकाउनु, एकछिन न।
उसलाई अब छोड्दैन त, खुल्ला
त्यस्तो केटी मेरो
तिमी पनि
गर्न
क्यारेक्टरमा दाग लाग्यो क्या, अहिले
भयो त
एकछिन
मेरो
भयो।
त्यो झगडा पर्छ, नबोल्ने हुन्छ कि।
क्यारेक्टरमा दाग लाग्यो क्या।
ए भगवान्, ए भगवान्,
मलाई चित्त बुझेन। म बस्छु, म कुरा गर्छु,
Nice, he still loves you रे क्या।
Is different छोडिदिन्छ
म कुरा गर्छु।
उम्लेको दुध खरानीमा पुग्छ क्या।
त्यो छ।
होइन, यसले के क्यारेक्टर स्यारेक्टर के भनिरह, पहिला आफ्नो हेर्नु पऱ्यो नि त। उसको र मेरोमा के डिफ्रेन्स छ?
भयो त छोडिदेऊ न।
धेरै डिफ्रेन्स छ नि।
उसलाई पनि सरिनले छोडेकै हो, अर्को केटीसँग गएकै हो होइन? अनि ऊ यता आएर ऊ अरूसँग फ्लर्ट गरेकै हो, जबकि थाहा छ अघिबाट मलाई दिदी मान्छ भनिरहेको थियो।
म त बुझ्दैछु, म यहाँ बुझ्दैछु।
अनि दिदी मानेको मान्छेको बोयफ्रेन्डसँग सेम बेड सेयर गरेर सुतिरहेको छ। यसको क्यारेक्टर राम्रो, वा तेरो क्यारेक्टर राम्रो
हामी एउटा ब्लड सेयर गर्छौँ, एउटा ब्लड सेयर गर्छौँ, एउटा ब्लड सेयर गर्छौँ।
भयो भने भयो।
हो। एकछिन बस भनिरहेको छु है।
मायाले भनेछ।
भाइसँग लभ पऱ्यो भने त्यस्तै हुन्छ कि ब्रो, दिदीसँग लभ पार्नु हुँदैन त्यो भएर मन्दिप।
भाइसँगको कुरा होइन क्या, मलाई यहाँ
यहाँ सुन के,
भाइ भन्ने
चित्त बुझेन, क्यारेक्टरको कुरा आयो यहाँ।
भाइ होस् दाइ होस् होइन, माया छ भने उमेरसँग म्याटर नगर कहिले पनि, हो कि
होइन, माया छ, माया छ, देखिरहेछ, माया देखिरहेछ एकदमै।
भाइसँग ल पऱ्यो नि यस्तै हुन्छ भन्ने भन्ने
सुतौँ म यहाँ।
भ्यात्लुङ त अनि के हो त नि? अनि बिहान बिहान उठेर चाहिँ दुनियाँलाई मेरो र ल्याक्सीको ब्रेकअप भयो भन्छ, रात परेपछि त ल्याक्सीलाई ओइ म यहाँ सुतौँ भन्छ त।
बाहिर गएर
अनि यसै कसै चलेका भ्यात्लुङ चाचा? बिहान बिहान उठेर चाहिँ किन ब्रेकअप भन्दै हिँडेको त? ल्याक्सीले त कहीँ पनि ब्रेकअप भयो भन्दै हिँडेको थिए छैन। म कोही मान्छेको सपोर्टमा होइन, म सत्यको सपोर्टमा हो। ल्याक्सीले जे भए पनि ब्रेकअप भयो भन्दै हिँडेको थिइनँ दुनियाँलाई। यो डक्टरले नै हो बिहान बिहान उठेर सरिन र मुस्कानलाई ओइ भ्यात्लुङ के भयो भन्दा मेरो त ब्रेकअप भयो यार भनेको। त्यतिखेर त यो साइको भएर उठिरहेको थियो यो ल्याक्सी त, हे हाम्रो ब्रेकअप कहिले भयो होला भनेर। दिनभरि ब्रेकअप भयो भन्दै हिँड्ने, राति भइसकेको सुतौँ भन्ने। यसो अब त भ्यात्लुङ्गे चाचा अब जानुस् रेस्पेक्ट खोज्नलाई।
सुत, तेरो ब्रेकअप भएको होइन?
त्यही त नि हो एकदम
बाहिर गएर सुत, तेरो ब्रेकअप भएको होइन?
त्यही त,
ढाड कस्तो दुख्यो क्या, थाहा छ नि तँलाई मेरो यो यति दुख्छ भनेर।
अनि ब्रेकअप भएको मान्छे चाहिँ को आएर सुत्छ अनि?
त्यही त नि।
सुत्दैन, ढाड कस्तो दुखिरहेको छ,
के छ त दिने ब्रेकअप भयो त चाचा तपाईँको त अनि?
जा उतै गएर सुत, सोफामै सुत, यहाँ नबस।
छ्याबास ल्याक्सीको सपोर्ट भयो आज दुनियाँको पहिलोपटक ल्याक्सीको सपोर्टमा अब
ढाड दुखिरहेको छ, खुट्टा यो भाँचेको खुट्टा पनि दुखिरहेको छ, त्यो बाहिर अप्ठ्यारो हुन्छ सुत्नुको लागि मलाई,
के गर्नु त मैले? ब्रेकअप भएको मान्छेको जेसुकै होस्, मलाई के मतलब?
यो त दिने आयो
अप्ठ्यारो भयो नि त,
के गर्नु त हौ मैले तँलाई?
घाँटी पनि दुख्यो।
त्यही खोज्नु गएको होइनस् र?
हो।
सुत्नु नि त यहाँ, म तँलाई छुन्न नि त,
पर्दैन मसँग, नसुत।
आज सुत्न नदिनु है ल्याक्सी, आज सुत्न नदिनु। यसले दुनियाँभरमा जहाँसुकै ब्रेकअप भयो भन्दै हिँडेको छ, आज नदिनु, आज त नदिएकै ठिक
तैँले छुँदैनस्?
त्यसो पनि छुको त कहिले पनि पाएको छुइनँ। म यहाँ सुत्छु नि त, तँ उता जा भित्तामा, ल
मलाई धेरै ल्याङ नगरे, म निन्द्रामा छु कि, मलाई टाउको पनि दुखिरहेछ, मलाई सन्चो छैन, बुझिस्?
हो।
भित्तामा जा न, म यहाँ सुत्छु नि।
पर्दैन भने
ढाड दुखिरहेछ, घाँटी दुखिरहेछ यार,
हल्ला नगर जा।
नै होगा
छुन्न के तँलाई ल।
तेरो र मेरो ब्रेकअप भएको होइन?
त्यही त
तेरो चाहिँ सरी, मेरो त होइन, तेरो चाहिँ ब्रेकअप भएको होइन?
ब्रेक
जान।
हो।
ढाड दुखिरहेछ नि त,
हल्ला नगरे मुर्दर।
रिलेसन कुरा रिलेसनमा बस्नु ठुलो कुरा होइन क्या, टिकाउनु ठुलो कुरा हो क्या, जुन यो मान्छेले टिकाउनु सकेन क्या।
मैले क्यारेक्टरको कस्तो कुरा गरेको भन्दाखेरि Will prove them wrong.
Single बस्छु भन्दै थियो अनि उसँग बेड सेयर गरिरहेछ, बसिरहेछ, फ्लर्ट गरिरहेछ।
We will.
अब त्यसलाई चाहिँ मैले के भन्नु?
अब रिलेसनमा हुन्छ त कति टाउको
अब ऊ राम्रो
उसलाई उठायो
दुखेको।
तिमी चाहिँ किन बढी बोलिरहेको?
सँगै सुत्यो।
मेरो पार्टनर हो नि त अब त।
कहिले भयो पार्टनर?
अब ल कस्तो अचम्मको यार।
भयो पार्टनर रिलेसन
अघि त फ्रेन्डसिप भन्दै थियो त तिमीहरू।
Ask him. अघि फ्रेन्डसिप भएर सुतेको भन्दै थियो, अहिले किन कुरा चेन्ज
So what?
जे नि बोल्छ
गरेको?
So what?
As friend पनि बस्दा
फेरि
त्यही भएन।
केही हुँदैन क्या, यस्तो छ त्यो अलग्गै त्यो नर्मल, म सानो भन्छु कि त्यो नर्मल घरको सिचुएसन हो।
बोलेको जस्तो भएछ यार।
हिँड भने के अब यस्तोहरूको कुरा कति सुनिरहेको होइन?
मलाई
ओ मन्दीपले त घिसारेर लानु लाग्यो त।
मन खुल्ला गर,
अब यसले ब्रेकअप मन्दीपले घिसारेर लान थाल्यो, कुरा गर्नै पुगेको छैन रबिनालाई।
भयो छोडा
झगडा पर्छ कि फेरि ब्रेकअप हुन बेला आउँदैन मन्दीप र रबिनाको पनि। यहाँनिर फेरि मन्दीपले घिसारेर लान लाग्यो।
भने के अब यस्तोहरूको कुरा कति सुनिरहेको होइन?
मन खुल्ला गर।
भएकै भयो
मैले
भयो छोडा।
छोड्दै छोड्ने यसरी मन खुल्ला गर्नु, माया
छ भनेर है, मलाई चित्त बुझाएन है, अनि म गर्दिनँ नि कसैलाई फेरि।
माया यस्तो फुल गराउ क्या, यहीँ बसेर फुल गराउन तिमी यार माया
बोल्न दियो मनको कुरा।
भएन, यो तरिका भएन।
मन्दीपले भनेकै मानिन रबिनाले, रिसमा छ क्या रिसमा।
फुल गराउन उसलाई। यस्तो माया बसी शान्त काम गराउनु पर्यो, माया गर्नु पर्यो बिस्तारै यहाँ।
म झगडा गर्न आएको होइन नि त यहाँ।
अनि क्लियर
अब मन्दीपलाई फेरि चित्त दुख्यो होला, अब उसले हिँडभन्दा हिँडिन नि त। अब पहिला एक्सको रिलेसनसिपमा झगडा गर्नको लागि अब आफ्नो भएको रिलेसनसिप पनि बिगार्ने भन्ने डर रबिनाले। यहाँ चाहिँ रबिनाले गलत गरी मन्दीपले त्यत्रो नै उठाएर लगिसकेपछि जानु पर्थ्यो। यहाँ झगडा गरेर जति बोले पनि आखिरमा हुने केही होइन। मन्दीपले सही गर्न खोजेको हो तर रबिनाले सही गर्न दिइन। अनि केटालाई फेरि कस्तो हुन्छ भने मेरो गर्लफ्रेन्डले मैले माया गरेको मान्छेले मैले भनेको मानेन भने जस्तो फिल हुन्छ कि। अब मन्दीपलाई भित्रभित्रै ब्याड फिलिङ्स भइसक्यो, तर उसले भन्न चाहिँ भन्छ कि भन्दैन, तर लास्टमा राम्रो लागिसक्यो मन्दीपलाई यो केसमा हेर्दै जानु।
उसको मन हल्का हुन्छ।
तिमी भित्र जाऊ, तिमी भित्र जाऊ, म कुरा गर्छु, जाऊ।
अझ किन भित्र जाऊ?
म जाँदिनँ।
यो हो नि त माया।
किन जाने हो म?
त्यही त, किन जाने होस्,
तिमीलाई लगेर मात्रै जान्छु।
बरु उसलाई पानी ल्याइदियो, पानी
स्याबास।
पानी खाने?
ल्याइदियो, पानी ल्याइदियो, थोरै ल्याइदियो न, यस्तोमा पानी खायो भने शीतल
यही भन्छ सुतेर प्रब्लम भयो।
शिवराजले बरु राम्रो गाइड गर्यो है यहाँनिर, गुड।
अनि थिच्नु पर्दैन, त्यहाँ सुत्नु पाए हुन्छ मलाई।
केबाट अधिकार छ? उसले ब्रेकअप भनेको छ।
त्यही त, ब्रेकअप भन्दै हिँडेपछि कसरी अधिकार भयो? बुढी भए पो गर्लफ्रेन्ड भए पो जान पायो।
तिमीहरू रिस नगर न यार, म यहाँ सुत्छु
ब्रेकअप गर्दै हिँड्ने बिहान बिहानै दुनियाँलाई ब्रेकअप भयो मेरो भन्दै हिँड्ने, राति सुत्न भन्ने लाज हुँदैन?
तँलाई त म मेरो मनले त तँलाई त नि मारेर फ्याँकिदिनु मन छ नि, के गर्नु?
सुतेँ ल।
एउटा सकिएको
लज्जा त, ब्रेकअप भन्दै हिँडेको थिइस् नि, आइस् नि खुट्टामा सुत्न।
त्यो त कस्तो भने हाम्रो लाइफको डिसिसन किन लिइरहेछ?
अहिलेसम्म साथी रे, अनि अब अहिले रिलेसनमा जान्छु रे, फेरि उ गर्छु रे, सरी रे।
हामी टकिङ फेजमा छौँ।
Oh my God, you're so good at pretending.
Thank you. छुडाइछ दा, छुडाइछ दा, thank you.
त्यो भन्नै पर्दैन, अरूको क्यारेक्टरमा कुरा गर्छु, पहिला आफ्नो क्यारेक्टर हेर नानी।
अँ
कुन दिनमा चाहिँ जन्मेको होला? नचलै भन्दैछु, मलाई सन्चो छैन नि। सुरु भइहाल्छ नौटङ्की सल, फेरि प्याचअप भयो होला न तेरो।
त्यही भनेको दिनभरि बाघ बन्दो रहेछ, रात परेपछि स्याल बन्दो रहेछ, अनि त्यसपछि ल्याक्सीले हेपिहाल्छ नि।
मेरो ढाड दुखेर
छोरा मान्छे भएपछि आफ्नो अडान लिनुपर्छ, म सही छु भनेर आफूलाई सही प्रुभ गर्न सिक्नुपर्छ। दिनभरि ब्रेकअप हुँदै भन्दै हिँड्ने, रातपछि बुढी सुत्न दिए भनेर खुट्टै ढोगेर अनि खुट्टामै गएर सुतेपछि कसले रेस्पेक्ट गर्छ त? रेस्पेक्ट चाहियो रेस्पेक्ट चाहियो भन्ने, रेस्पेक्ट चाहिनेवाला कामै नगर्ने। त्यत्तिकै हेप्छ ल्याक्सीले।
आएको म यहाँ बाहिर सोफामा सुत्दा सुत्दा कक्रे त मलाई पनि मन छैन यहाँ आएर तँसँग टाँसेर सुत्नु।
कक्रेको जा नि त, उता पनि स्पेस छ, जा त्यहाँ गएर सुत्न जा।
कहाँ छ ऊ स्पेस?
ऊ त्यहाँ यता खुट्टापट्टि जा,
त्यहाँ तिनवटा सुतिरहेछ, यिनीहरूको कपाल हो कि के हो?
नगइस् भने अर्को बन्ठीको छेउमा सुत्न पाउँछस् त, जा न।
को बन्ठी? त्यो उयो झ्याप्लेको बुढी?
तर ठिक गरेको, रिलेसन अझै बिग्रिन्छ। भ्यातलुङ्गे चाचा फेरि यो खाटमा आएर सुत्यो भने त रिलेसन अझै बिग्रिन्छ, किनकि एक त ल्याक्सीसँग ब्रेकअप भन्दै हिँडेको छ, त्यसमाथि अर्कै केटीसँग गएर सुत्यो भने त रियलमै ब्रेकअप हुन्छ। यस भ्यातलुङ्गे चाचाले माया चाहिँ गर्छ, प्याचअप गर्न खोजिरह।
माया गर्छु भन्दै चाहिँ गइनँ।
म खुवाइदिन्छु नि,
That's it.
के भयो त?
त्यही भयो, त्यही नै
के भयो त?
म खुवाइदिन्छु तपाईँ।
भयो, त्यही नै भयो।
तँलाई के भयो? तेरो मतलबको कुरा हो?
सो तपाईँको पनि मतलबको कुरा हो होइन नि?
तँलाई के भयो? तँलाई के भयो? म उसँग रिलेसनमा बस्छु, तँलाई के भयो त?
हामी रिलेसनमा हौँ कि न? हो,
ल भयो क्या, छोड्यो न।
तँ रिलेसनमा छैनस् नानी, ठुलो कुरा नगर।
तिमीलाई के भयो रबिना?
He is single.
Rabina तिमी ल I'm single.
He is single है। I'm talking with her, please. म उसँग कुरा गरिरहेको छु, तिमी नबोल।
ल go ahead, go ahead, भन भन।
तिमीलाई भनेको छैन मैले।
I have something to say once you done, म भन्छु।
होइन, उसले भन्यो नि त मलाई चित्त बुझेन नि त।
त्यसको पनि त कारण छ नि त।
के कुरा चित्त बुझेन?
यस्तो केटी
के कुरा चित्त
I handle this one.
होइन, मलाई चित्त बुझेन त तिमीले मलाई उसँग रिलेसनमा गयो भन्यो, त्यो कुरा ओके है।
अँ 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 किन?
म किन गएँ भन्ने पनि त कुरा हुन्छ नि त। Because he said he want to stay single है।
अँ
अनि अब प्याचअप गर्ने म तिन चारचोटि मैले सोधिसकेँ है। एन्ड then he said नबस्ने नबस्ने, म सिङ्गलै बस्छु केही टाइमको लागि,
नो ब्रेकअपै हो। हो
अँ
he said. So ल ठिकै छ, सिङ्गलै बस्ने भएँ, मुभ अन गरेँ मैले। I'm not like other कि एउटाले छोड्यो भनेर रुएर लाइक अब प्लिज मलाई तिमी नै चाहियो भनेर।
Exactly.
अब लेक्सी पनि त किन नराम्रो भयो तिम्रो लागि?
Exactly.
म लेक्सीसँग झगडा गरेँ नि, अहिले आएर मैले लेक्सीको फिलिङ बुझिरहेको छु क्या, किनभने तिमी अरूसँग छौ अहिले। फर इक्जाम्पल रोसिका है, सुन न, अब म आएर यहाँ उसँग झगडा गरेँ भने तिम्रो लागि, जब तिमीले मलाई ब्रेकअप दिइसक्यो त्यो काम त छैन।
लेक्सी र मेरो स्टोरी नै डिफ्रेन्ट छ क्या,
जुन लेक्सीले गल्ती गर्यो त्यो म गल्ती गर्न चाहन्न, त्यही भएर I move on.
त्यही गर्दैछौ त।
So what, so what?
That is good. तिमी मुभ अन भयो यस्तो के।
अनि म कसरी नराम्रो भएँ यो कुरामा?
सुन, तिमीलाई नराम्रो भनेको छैन कि।
अनि उसले मेरो क्यारेक्टरमा कस्तो दाग लगायो त?
That is त्यो
हो, यस्तो
एउटाको अँगालोमा भएर यो
तिमीहरू दुईजना,
केटी उस्तो केटी त भनिरहेछ
भयो त्यो भयो भनेर
तिमीले पनि बेडमा सुत्यो यो भन्दैछौ कि that is true, तिमीले पनि ट्रु।
हो।
सुन, म भनिदिन्छु, तिमीले अहिले मन्दिपसँग नभइकन यो कुरा पोइन्ट उठाउनु क्या मिल्थ्यो क्या, एकदम सुहाउँथ्यो। तिमी अरूको अँगालोमा बसेर मलाई तिमीहरू सुतिस यो त्यो भन्न कसरी सुहायो तिमीले? मलाई त्यो कुरा भन त, कसरी सो तिमी उसँग अँगालो मारेर गालामा किस खाएर चाहिँ मेरो आँखाको अगाडि।
किन सुहाउँदैन? किन सुहाउँदैन? तिमी त उसँग रिलेसनमा छैनौ नि त, उसँग रिलेसनमा छैनौ नि त,
पहिला तिमीहरू सुन
अब त रिलेसनसिपमा अब भन्न
रिलेसनमा छैनौ
न,
पाउँदैनौ कि,
त।
पहिला
योभन्दा अगाडि भन्न सुहाउँथ्यो कि।
त्यही त योभन्दा अगाडि सुहाउँथ्यो, मैले बोल्दिनँ थिएँ, तर उसले मलाई भन्यो नि त, त्यही भएर मैले उसलाई जवाब दिएँ।
ए सुन न, यहाँ पहिला तिमीहरू अगाडि बसेको हो नि, हो क्या?
तिमीले भन्यो नि त म अझै माया गर्छु भन्यो नि त होइन?
मैले यही सिनारियो भने
भने होइन, तिमीले मेरो क्यारेक्टरमा दाग लगायो, त्यही भएर मैले भनेको।
अहिलेको सिनेरीको कुरा गरेको नि त,
ल
कसैले कसैलाई दाग लगाएको छैन क्या।
एउटाको अँगालोमा बसेर यस्तो यस्तो भनेर उसलाई माया गर्छु, स्टिल लभ
हो, यही त सिनारियो भने हो त मैले, यही त
अब भर्खर भन्यौ त तिमीले, भनेनौ भर्खर।
हो त।
सिनारियो।
Yes, I still love you.
अनि के भयो त?
एक्ज्याक्टली, गालामा किस खाएर उसँग गालामा किस खाएर I still love you भन्न सुहाउँदैन के।
उसको मुखको अगाडि भन्छु, उसको अगाडि नै भन्छु, उसको
त्यो त हो,
मन्दिप, यो the joker here,
अगाडि नै
अझ गालामा मात्रै होइन मुखमै हानेर अनि आइ मलाई डक्टर अझै मनपर्छ भन्नु चाहिँ गलतै हो है, गलतै हो। फेरि अब के भन्नु, के भन्ने यार, म आफै कन्फ्युज भइसकेँ, कसको सपोर्ट गर्दा म राम्रो, कसको सपोर्ट गर्दा म नराम्रो। म यिनीहरू जाँडाजाँडी कसैको सपोर्टमा छुइनँ, यिनीहरू मरे मरे बाँचे बाँचे, म हेरेर रमाइलो लिन्छु। सबै कोही गतिला छैनन्, कोही राम्रा छैनन्, के गर्ने?
भन्छु।
तिमी जोकर देखिरहेको छौ।
जोकर होइन, जोकर होइन, जोकर होइन।
जस्ट फर लाइक हुन्छ नि, मुभ अन हुनको लागि मात्र।
अनि राम्रो देख्छ।
We have nothing to say.
मलाई जस्ट एकजनाको लागि पागल भएर डिप्रेसनमा भएर बस्नु छैन, त्यही भएर म मुभ भएको, किनभने म हेर्नु छैन घरि उसँग घरि अर्कोसँग फ्लर्ट गरेर बसिरहन्छ, त्यो हेरिरहनु थिएन मलाई।
ओ you're that rebound. त्योभन्दा म आफै फ्लर्ट गर्छु, म आफै किस गर्छु, that is also nice.
यही दिन देख्नु थियो नि त मैले। अब यही चिज ल म रिलेसनमा थिइनँ अरे, तिमीले यो गरिरहेको छौ भने अनि सुहाउँथ्यो, त्यो सुहाएको पनि हो, अस्ति अस्ति गरेकै पनि हो नि।
हो, त्यो सुहाउँथ्यो कि तिमीले के भन्नै सुहाउँदैन। अस्ति भन्यो त त्यति बेला मैले केही भनेँ, मैले भने
मैले उसलाई वान पनि गरे हो, मैले उसलाई वान पनि गरे हो, भित्र किचनमा पनि फ्लर्ट गरेको थिएँ मैले, त्यो बेला पनि वान गरे हो। त्यसपछि म आफूले आफूलाई साइको फिल हुन थाल्यो क्या।
यस्तो दुई तिनजनालाई वा
म एउटाको लागि माया पागल भएर उ गरिरहेको छु, उसको पछि लागिरहेको छु, ऊ अर्को केटीसँग फ्लर्ट
I even asked for opinion के केही छ कि छैन भने यो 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 साइकी हो, यो किस के छ?
यो नाचेको नाचेको छ एउटा पागल फेरि अघिदेखि 3 घन्टा।
गरिरहेछ, अघि बढ्न खोजिरहेछ, एन्ड then म मात्र कार्टुन भइरहेको।
सो म एउटा कुरा भन्छु Rabina, what is the point here? के प्रुफ चाहिँ के गर्न खोजेको, के बुझाउन खोजेको त्यो पोइन्टमा लामो कुरा नगरेर सर्ट एन्ड स्विटमा मलाई बुलेट पोइन्टमा भन त, के प्रब्लम चाहिँ के भयो?
नथिङ, मैले जस्ट उसलाई एन्सर दिएको हो क्या।
त्यही भनेको लामो एन्सर भयो सिधै।
उसले मेरो क्यारेक्टरमा दाग लगायो नि त, यस्तो यस्तो टाइपको हो बहिनी भनेर मैले उसलाई जस्ट सम्झाएको।
It went both the ways भन्ने हो, बुझेँ। ल ठिक छ, ल सिधै त अब के गरौँ अब म सेम
मलाई केही प्रब्लम छैन, म रिलेसनमा तिमीले भन्यौ नि त सुहाउँदैन थियो भनेर, अब त म रिलेसनमा भएँ नि त, अब मेरो मतलबको कुरा भएन।
हो हो त्यो अब यो झगडाको नगरौँ भने हो।
हिजोसम्म थियो, अब चाहिँ मलाई मतलब भएन।
गुड, सेम मैले जे भने त्यही कुरा भन्यो हो।
अब तिमीहरू सुत जेसुकै गर, it's none of my business.
exactly हो, मलाई पनि सेम, मेरो तर्फबाट पनि सेम, जे गरे पनि ठिक छ। अहिले तिमीहरू राम्रो गर, I be happy होइन,
भइहाल्यो।
हामी बसिरहेको थियौँ एन्ड then he came होइन, गर्लफ्रेन्ड बनाएको छु यस्तो उस्तो भनेर। त्यसपछि के चाहिँ भनेर तपाईँले उसलाई हग गरिरहनु भएको थियो, right? You guys were hugging. त्यसपछि के भन्नुभयो? I still love him भन्यो। अनि मैले त्यही कुरा गर्दाखेरि चाहिँ
मैले
त्यो त
क्यारेक्टरमा कुरा गरेर भयो।
I still love him भनेर यत्तिकै भने होइन नानी, तिमीले के बनाएको थियो एउटाको अँगालोमा बसेर अर्कोलाई यस्तो भन्ने, यहाँ त्यहाँ यस्तो यस्तो भनेर तिमीले ओ क्यारेक्टर हेर त यहाँ त्यहाँ so called pretending, you are so good at pretending.
अँ अँ यो त यही scenario हो नि त Rabina, यही सिनेरियोको बोले हो मैले।
You said तिमीले मलाई मान्छेको तिमीहरूले सुनिरहेछौ नि, दाग लगाएको हो नि त।
अँ ल
So I just
यो झिङ्गालाई चाहिँ कसैले एक चप्पल हानेर मार न यार। यो चारजनाको कुरामा यो छिरेर भुन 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 गर्नु जरुरी के छ? के छ?
want to make her clear के यो हो यो होइन भनेर।
कुरा बढाएर केही फाइदा छैन क्या।
तपाईँले म उसलाई माया गर्दिनँ भनेको भए मैले यो कुरै गर्दिनँ थिएँ। मैले त यही सिनेरियोको बारेमा भने हो।
त्यो त माया गरेको
एउटालाई अँगालो गरिरहनु भएको छ अनि उसलाई माया गर्छु भनेर भनिरहनु भएको छ भनेर मैले भनेको।
भयो, के भयो त, के भयो त?
आफ्नै जिद्दी छ यार, कुरै नबुझ्ने।
ओहो मेरै जिद्दी छ कि तिमी जस्तै हो, म पनि, तिमी पनि जिद्दी।
त्यस्तै हो कि सरिनलाई किस गरेर नि के भयो, मैले किसै गरेको छैन भनेको कि, मैले त्यही बुझिसकेको मैले।
गर्नु त गरिदियो,
ए ल यो सिसिटिभी क्यामेरामा चेक गर, त्यो गालामा छोएको रहेछ भने अनि भन ल।
गालामा त छुन्थ्यो, सरिन पर नभागेको भए तर गालामा चाहिँ छुन्थ्यो है, किस चाहिँ गरेको हो।
त्यसपछि
अथवा किस नगरेकै हो भने पनि झगडा पर्दा पर्दै भर्खरै 1 मिनट पनि भएको छैन अर्को केटालाई किस गर्न जाने केटी चाहिँ अलिकति गलत चाहिँ गलतै हो। अब गरेको होस् नगरेको होस्, डक्टरले अगाडि त डक्टरलाई लाग्यो नि त गऱ्यो भनेर। त्यही भएर म भन्दैछु, म यसको नि सपोर्टमा छुइनँ, म त्यसको नि सपोर्टमा छुइनँ। मेरो दुश्मनै भए पनि म जहिले पनि सत्यको सपोर्टमा छु।
जुन दिन बाहिर निस्किन्छ त्यो दिन हेरौँला ल, तबसम्म कहाँ स्टोरी पुग्छ त्यो हेरेर बसिरहेको तिमी।
भन, त्यसपछि आएर कुरा गर क्या। त्यो त तिम्रो कारणले गरेर तिमीले फ्लर्ट गर्दै बसिरहेको थियौ, तिमीले फ्लर्ट गर्दै बसिरहेको थियौ मेरो अगाडि नै।
त्यसो भए म नि फ्लर्टै गरेको छु, नभए त्यो सिसिटिभी क्यामेरामा हेर। म त गरिरहेको थिएँ त, तिम्रो अगाडि गरेको हो।
त्यो बेला म रिलेसनमा थिइनँ, जस्ट 2 डेज भयो हिजोबाट।
मलाई टाउको दुख्छ।
ल अब चाहिँ म मुभ अन हुन्छु, डक्टर भनेर बस्दैन, किनभने ऊ सिङ्गल बस्छ अरे, ऊ रिलेसनमा बस्न चाहँदैन
किन सिरियस भएको
राम्रो।
भनेर म मुभ अन भएको हो।
So what is the point here?
किनभने म त्यसरी हेरेर बस्न सक्दिनँ क्या, मैले माया गर्ने मान्छेले अरूलाई फ्लर्ट गरेको म हेरेर बस्न सक्दिनँ, त्यही हो।
मैले हो म चाहिँ किस आफूले मन पराएको मान्छेले किस गरेको हेर्न सक्छु। वाह, म एउटा कुरा भन्,
भेरी गुड, तिम्रो त्यति चाहिँ दिमागमा घुसेन के मैले किस गरेको होइन। I was
नगरेको हो भने पनि गर्न कोसिस गरेको हो। सरिन यदि पछाडि नभागेको भए ल्याम्मै किस हुन्थ्यो त्यो दिन पनि। सरिनले तर ओ उज्जा भनेर ढकाल्यो, यो पनि सत्य हो। यो कुरा नि रविनाले बुझ्नुपर्छ। र किसै नगरेको हो भने पनि किस गर्न खोजेको हो, किस गर्न गएको हो, गरेको जस्तो देखाउन खोजेको हो। त्यहाँनिर के रिसमा गरेको हो उसले चाहिँ, गर्न चाहिँ रविनाले रिसमा गरेकी हो, किनकि डक्टरले मलाई हर्ट गर्यो मुस्कानसँग गएर, म यसलाई गएर किस गरिदिन्छु। तर डक्टरले त किस गरेको थिएन नि त मुस्कानलाई, छोएको पनि थिएन, यतिकै हामी रिलेसनमा हो भनेर यसरी टाँसेर मात्रै बसेर यसरी देखाएको थियो एकछिनको लागि। सो यो केसमा चाहिँ रविनाले जति जे भने पनि रविनाको गल्ती छ। म फेरि पनि भन्छु, मेरो गर्लफ्रेन्डले झगडा पर्दा पर्दै झगडा गरेको 1 मिनट 2 मिनटभित्रमा अरू केटालाई किस गरोस् कि नगरोस्, किस गर्न खोजी भने पनि त्यो गलत हो। किनभने यदि मेरो गर्लफ्रेन्ड झगडा परेको 2 मिनटमा अरू केटालाई किस गर्न सक्छ भने झगडा परेको 3 मिनटमा के के गर्ने आफै सोच्नुहोस्। त्यो सोचेर डक्टरले छोड्नु सही हो। तर डक्टर चाहिँ के कुरामा गलत हो भने म तँलाई छोड्छु, अब म तँलाई चाहिँदैन भन्नुको सट्टो अझै पनि हाम्रो चान्स छ, अझै पनि म तिमीलाई टेस्ट गरिरहेको छु भन्ने, अनि अर्को केटीसँग राति राति भेट्ने, 12 बजीसम्म कुरा गर्ने, ताल परेर राति त्यहीँ सुत भन्ने, केही गरे केही नगरेको कुरा होइन सुताइदिने, अनि त्यसपछि अझै पनि हाम्रो चान्स छ, मैले तिमीलाई टेस्ट गरिरहेको थिएँ, रियल टेस्ट भनेको यहाँनिर रियल टेस्ट थियो। हो, यस्तोहरू कुरामा डक्टर गलत छ। डक्टर यदि राइट हो भने डक्टरले सिधै भन्नु पर्यो, मसँग किस गरेको 1 मिनटमा अर्को केटालाई केटा किस गर्ने केटी मलाई चाहिँदै चाहिँदैन, हाम्रो ब्रेकअप भयो, हाम्रो केही चान्स छैन, म सिङ्गल बस्छु र म सिङ्गल बसेर जसलाई बुझ्न मन लाग्छ त्यसलाई बुझेर म अगाडि बढ्छु भनेर यसरी क्लियरली रविनालाई भनिदिएको भए आज यो झगडा देख्नु पर्दैन थियो। डक्टरले यो कुरामा गल्ती गरेको हो, डक्टरले मान्नै पर्छ यो कुरा, मानेन भने त्यो नार्सिसिस्ट हो। मलाई नार्सिसिस्टै लागिरहेको छ यो केटा। नार्सिसिस्ट भनेको के हो भने गुगल गर्नुहोस्, आजकल च्याट जिपिटी स्याटजिपिटी गुगलको जमाना छ। डक्टर अलिअलि मलाई नार्सिसिस्ट लाग्दैछ।
just trying to make you jealous, किनभने that time soon, that time soon, that time you said like तिमीले मलाई के भन्यौ भने बिर्सेँ मैले, तिमीले त्यो टाइममा के भनेको थियौ, मुस्कान र म रिलेसनमा हो, हामी एकअर्कालाई माया गर्छौँ, So sorry भन्यौ
I am also trying to make you jealous, but तिमी रिलेसनसिपमा आयो त्यसो भए। Just saying it point. That was a test.
सुन सुन मन्दिर सुन न,
क्या तिमीले। अनि त्यही भएर चाहिँ यसले चाहिँ मलाई माया गर्छ कि गर्दैन, यो जेलस हुन्छ कि हुँदैन भनेर मैले जस्ट यत्तिकै यसरी गरेर किस गरेको जस्तो प्रिटेन्ड गरे,
टाढो भएर आउँदैन।
Oh, that is the kind of woman I don't want in my life.
हात यसरी राखेर।
ल जति कुरा लम्बाइ at the end it's that same. तिमीहरू राम्रोसँग बढ। अब मेरो बारेमा त कसैले केही भन्नै पर्दैन यहाँ पनि।
We are mature enough, we are mature enough to understand this things के, त्यो भनिरहनु पर्ने कुरा होइन।
एक्ज्याक्टली।
त्यही त यार, ल पऱ्यो मन्दिप सिरियस भएर बस्या, यसो सपोर्ट गर्नु
कोमामा गएछ यो मन्दिर।
मलाई पर्दैन कसैको सपोर्ट, म आफू बोल्न सक्छु, म आफ्नो लागि आफै स्ट्यान्ड लिन सक्छु के।
होइन। माया गर्ने मान्छेले त साथ दिनु पऱ्यो, माया गर्ने मान्छेले साथ दिनु पऱ्यो,
म आफू पनि गलत गर्दिनँ र अरूलाई पनि गलत गरेछ भने नि म मुखैमा गलत गरेको छ भन्ने मान्छे हो क्या।
तर माया गर्ने मान्छेलाई साथ दिनुपर्छ।
एक्लै लिएर आएर मलाई भनेको भए छुट्टै कुरा हुन्थ्यो, सबैजना प्रिटेन्डिङ गरिरहेको छ, सो कल
हिँड त भयो क्या।
तिमीहरूको लामो
ल यस्तो कुल गराऊ है, कुल गराऊ। ल
फाइनली झगडा सिद्धियो गाइज।
मजा आउँछ यार।
सलिनाले लुगा फेरिछ,
के भयो फेरि?
फर्काएर किन देखा कि प्यारी।
सरी है सबको अगाडि त छट भनेर मैले लाइक अलिकति टक्सिक पारा देखाएँ, त्यसको लागि सरी, किनभने म रिसमा थिएँ, मलाई मेरो पास्टले एकदम हन्ट गरिरहेको थियो।
त्यो चाहिँ गल्ती गरे हो रविनाले,
अनि त्यो माथि त्यो रोसिकाले जे पाइ त्यो भन्यो, मैले सहन सकिनँ क्या।
त्यो नराम्रो गरे हो रविनाले मन्दिपलाई।
अब दुईजना भित्र दुईजना बाहिर, म चाहिँ भान्सा।
अचम्म लाग्छ यार मलाई त।
दुईजना भित्र दुईजना बाहिर, म चाहिँ भान्सातिर भनेर हिँड्ने बिचरा। शिवराजलाई सुत्ने ठाउँ दे सरकार। सरकार भनेको त यहाँको त the boss हुन्, डिरेक्टर सर हुन्। Director sir justice for Shivraj, कहाँ सुत्ने? कपाल रुम जति सबै डुङडुङ बनाइसक्यो, सिङ्गल जति कहाँ सुत्ने डिरेक्टर सर? अस्ट्रेलिया घुम्नुहुन्छ तपाईँ, यहाँ कन्टेस्टेन्टहरूको बिजोग भइसक्यो, भुइँमा सुत्ने ठाउँ छैन, जहाँसुकै कपालै कपाल छन् सिङ्गल रुममा। के गर्ने लौ न डिरेक्टर सर, मिलाउनु पर्यो।
पट्ट न हौ, कपाल रुम छ त्यहाँ छ रमाइलो छ।
के गर्ने त अब? तैँले बस्ने दिन जान जा साथी बुझ्यो भने त
फेरि अब यही कुरा नदोहोरियोस् है, यता दुनियाँलाई गएर सुनाउने होइन, सुनाइबस्छ यसले त जसलाई पनि।
उसको र मेरो कुरा फेरि, उसको र मेरो कुरा हो नि त।
आवाज सुने अरे, के आवाज सुनिस्?
तिमी बिचमा किन हो भनेको त
म बोल्छु।
क्या गरेर बसिरहनुपर्छ? उसले भन्नुभन्दा अगाडि म बुझेर।
अरे भर्खर पार्ट सिकिनस्।
जाऊ जाऊ, ठिक छ ठिक छ, जाऊ जाऊ, ल लाइन क्रस भइसक्यो नि, जाऊ।
किनभने अति भयो क्या, अब चाहिँ म सहेर बस्दिनँ क्या, सोझो भएर चाहिँ म बस्दिनँ क्या, मलाई एकदमै चित्त दुखेको छ क्या। क्यारेक्टरमा जान्छ यार, दाग लगाउँछ यार, यसो कलले यताउति यहाँ यहाँ प्रिटेन्ड गर्यो, के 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 भन्यो, नराम्रो लाग्यो क्या। त्यही भएर मैले अलिकति ठुलो स्वर गरेँ होला, I'm so sorry for that. अनि सरिना तँलाई पनि मैले हिजो त्यस्तो भनेँ होइन, सरी है। अब म रिसमा थिएँ कि, म त्यही हो, रिसाएपछि म आँखै देख्दिनँ, कसैलाई पनि गन्दिनँ क्या। तर म आफू पनि गल्ती गर्ने मान्छे होइन, गल्ती गरेँ भने म सरी भन्छु होइन, तर अरूले गल्ती गरेको छ भने पनि म त्यसको मुखमा भन्ने मान्छे हो कि तैँले गल्ती गरिस् भनेर म भन्ने मान्छे हो क्या, न कि ए आफ्नो साथी हो यसको मैले सपोर्ट लिनुपर्छ भनेर त्यसको गलतमा नि म सपोर्ट लिने मान्छे चाहिँ होइन क्या।
होइन, त्यो टाइममा मैले पनि तिमीलाई भन्न सक्थेँ, किनभने मैले तिमीलाई भन्दाखेरि मान्छेको अगाडि किन नराम्रो बनाउनु भनेर केही पनि भएन।
Thank you so much. त्यति कुरा
त्यतिखेर मन्दीप पनि रिसाएर हिँडेको भए झन् वर्स्ट हुन्थ्यो क्या, किनकि अब रबिना र मन्दीपको रिलेसन पनि बिग्रिन्थ्यो नि त, भर्खरै बनेको रिलेसन नि बिग्रिन्थ्यो मन्दीप त्यहाँबाट उठेर हिँडेको भए। तर मन्दीपले कति बुझ्यो है यो कुरामा, हेर्नु न, मतलब उसले त्यत्रो तानेर लान खोज्दा नि यो जान मानिन नि त। अनि केटाहरूलाई त्यस्तो बेलामा लास्ट हट हुन्छ क्या, मेरो गर्लफ्रेन्डले मेरो बुढीले मैले भने मानिनँ भने जस्तो एकदमै हट हुन्छ। मन्दीपले जे होस् धेरै सहेको हो रबिनाको यो कुरा चाहिँ है। योपालि चाहिँ म जे होस् बिग रेस्पेक्ट फर मन्दीप।
होइन, जब उसले मेरो क्यारेक्टरमा दाग लगाइरहेछ, यताउति भनिरहेछ, उसले मलाई तानेर ल्याएछ, म भित्र आएर बस्नु, अनि उसले अझ उसलाई नराम्रो भन्थ्यो नि त, त्यही भएर म इमिडिएटली एक्सन लिएको हो कि, मलाई चित्त बुझाएको थिएन, मैले भनिदिएको हो, भनेको कुरा हो, जे हो त्यो भनिदिएको नि। किन मैले सुनिरहेको थिएँ नि त, दिदी रे यहाँ त्यहाँ मलाई दिदी मानेको थिएँ मैले भन्छ, दिदी मानेपछि भेनासँग गएर त्यो सुत्ने हो त, त्यो हो त, त्यो राम्रो हो त। अनि फ्रेन्डसिप हो, तिमीहरूले म झगडा गऱ्यो त्यही भएर मलाई ठाउँ भएन, त्यही भएर म सुतेको अरे।
सलिनको कुरामा पनि लास्टमा मसँग झगडा गरेको, लास्टमा अर्कोलाई उडाएर लग्यो, लास्टमा के भन्थ्यो मलाई?
आफू गतिलो हुनुपर्छ के, त्यसपछि अरूलाई
सरिनको लागि सलिनालाई भुताले कि त हो नि रोसिकाले हो।
भने म त अब कसैको पनि अन्याय सहेर बस्दै बस्दिनँ, जे हो हो कि अब चाहिँ मलाई पुग्यो के, सोझो भएर चुप लाएर म चाहिँ अब बस्दिनँ, अति नै भयो कि, अति नै भयो। मा कसम हेर सरिना है, त पनि मेरो साथी हो, अब त्यो हिजोको लागि मैले तँलाई सरी भनिहालेँ, तर अबबाट चाहिँ हेर I moved on है, म मुभ अन भइसकेँ, म मन्दीपसँग भइसकेँ। अब चाहिँ यो मन्दीपको बारेमा नराम्रो भन्ने, मेरो बारेमा नराम्रो भन्दै हिँड्ने, ए मन्दीप र रबिनाको यस्तो चल्यो, डक्टरसँग यसरी झगडा गर्यो, रोसिकासँग यसरी झगडा पर्यो भनेको यही कुरा चाहिँ मैले सुन्नु नपरोस् क्या मान्छेहरूको अगाडि, बुझिस् नि? अब यही कुरा चाहिँ मैले सुन्नु नपरोस्, किनभने हामी साथी साथी हो, उनीहरूको अगाडि हामी झगडा गर्दा उनीहरूले पनि पाउँछ क्या। अब कति राम्रो बहाना दियो, सँगै सुत्यो भनेर भनेको, एज अ फ्रेन्ड सुतेको त्यस्तो होइन, यहाँ त्यहाँ भन्यो, किन भन्दाखेरि स्पेस दिएको थिएन तिमीहरूले, मलाई सुत्ने ठाउँ दिनस् त्यही भएर गएको अरे। यदि सुत्न ठाउँ नभएको भए किचनमा पनि गएर सुत्न सक्थ्यो नि त, हामीले ठाउँ त नदिएको होइन नि।
उनीहरूले कस्तो गरेर हेपेर बोल्थ्यो।
त्यही भएर मैले चाहिँ यो नसहेको हो क्या, किनभने तैँले पनि सहिस्, सबिनाले पनि सहिस्, त्यही भएर त्यसको एटिट्युड ठुलो भएको हो क्या। अब आजबाट चाहिँ बोल्न डराउँछ त्यो, अब भोलि त्यसले हात हाल्यो भने मा कसम अरूलाई हात हाल्यो भने मै गएर पिटिदिन्छु त्यसलाई। फुच्ची मान्छे भने रिस यार, क्या क्यारेक्टरमा कुरा गर्ने यार।
सबिना है
मेरो क्यारेक्टरमा दाग लगाइरहेको थियो, अझ अर्को साडी छ मसँग यहाँ, सो कल्ड बिहेभियर। अब तिमीहरू पनि सहेर बस्ने होइन, केही भइहाल्यो भने दिइहाल्यो हुन्छ, भुताल्दैन, म छु, म आउँछु, गलत छ भने अब गर्छु। हिजो अस्तिसम्म त किन उ गर्नु भनेर म स्ट्रेसमै थिएँ, चुप लाएर बसेको थिएँ। कति सहने के, उसलाई नि भुतालेछ, उसलाई नि भुतालेछ, भोलिको दिन मलाई भुताल्दैन थियो। मेरो क्यारेक्टरमा दाग लाग्यो, मैले नै धकालिदिएँ, आज पुस गरिदिएँ मैले पनि। ल के गर्छु,
स्याबास।
खतरा होइन कि यहाँको मान्छेहरूले गर्दाखेरि एकदमै दिमाग खराब भइसक्यो कि मेन भनेको। अब सहेर बस्ने होइन, अब आवाज उठाउनु पर्यो आफ्नो लागि।
तिमी आफै चाहिँ डराउँछौ, उसले बनाउँछ तिमीलाई बरु।
माया गरेको मान्छेसँग नडराएर कोसँग डराउँछ?
उसले तिमीलाई बनाउने बरु, बुझेर चुप्प
त्यही त, माया गरेको मान्छे, माया गरेको मान्छेसँग
उसले बनाउँछ तिमीलाई, तिमी पनि अलिकति जान्ने हुन्छौ।
ए जे कुरा ठिक हो त्यो ठिक हो, जे कुरा गलत हो गलत हो, अन्याय सहेर बस्ने होइन।
म हिजोसम्म सोझो भएर बसिरहेको थिएँ, सबैले मलाई हेपिरहेको थियो, तिमीहरूले हेपिरहेको थियो, तर हात हाल्नसम्म पुगेको थिएन।
ठिक छ, रबिनाले ठिकै गरे होला।
ऊ फर्स्टमा तँलाई भुताल्यो, ओके है, मैले त्यो बेलामा नि ड्याम दिएँ। उसलाई भुताल्यो मेरै आँखा अगाडि, मैले उसलाई भनिदिएँ नि त यसो यसरी भुताल्यो भन्दाखेरि उसलाई कुरा काट्यो अरे, प्रिटेन्ड गर्यो अरे, राम्रो बन्न खोज्यो अरे, मेरै मुखमा भन्यो अरे, बरु एक्लै ल्याएर भनेको भए हुन्थ्यो अरे।
ए उनीहरूको लागि कुरा काट्यो किन भन्नु सक्छ भन्ने
अब अर्को केटाले उसलाई भन्यो भनेर मेरो अगाडि भन्नु पर्थ्यो नि त, मेरो पछाडि किन भनेको अरे, जे गर्दा नि उसलाई प्रब्लम।
हर कोहीले के भने कि उसले जे गरे नि हुन्छ भन्ने जस्तो भयो कि
अब सहने होइन, तिमीहरूलाई नि भनेको केही भइहाल्यो भने भन, म आएर बरु पिट्दिउँला, तँलाई के भयो भने भन, म आएर कुटिदिन्छु।
त्यो झुकेका होइन साला।
अब अति नै भयो,
सानो
ठिक छ रबिना,
सर्ने, अब चाहिँ नसहने हो।
भयो कि हर कोहीले सानो भनेर अलिकति सानो छ केही छैन, उसले जे भन्दा नि हुने अरे, उसले जे भन्दा पनि हुन्छ अरे भनेर मक्क परायो।
त्यो एटिट्युड छ नि, त्यसको एटिट्युड म झार्छु के, घमण्ड र एटिट्युड झार्छु।
अनि त्यो एटिट्युड र घमण्ड झर्छ।
साला थोबडा न सोबडा, प्रियङ्का चोपडा, न बेहोरा राम्रो छ न अनुहार गतिलो
अलिकति त लडाइसकेको अस्ति
अनि अनुहार गतिलो नहुनेले बेहोरा त अलिकति राम्रो देखाउनु नि हो।
छ। त्यसले मलाई मेरो थोबडा हेर्न अरे के कसरी भन्यो, पहिला आफ्नो थोबडा हेर्नु पर्यो नि।
त्यही त।
म कहिले पनि कसैको अनुहारमा जाँदिनँ,
राति राति बत्ती बालेर हेर्नुपर्छ के कहाँ छ भनेर।
छोडिदेऊ त्यहाँ कुरा तिमी भने
तिमीलाई राम्रो लाग्यो? एक्स होइन,
हल्ला नगरौँ है, सुतौँ है। अब
राम्रो छ त, थोबडा राम्रो छ भन्दाखेरि
तिमी भने क्या फेरि हेर।
फेरि यसले कुरा बुझिन के, रोसिकाले चाहिँ रबिनाको थोपडा राम्रो छैन भन्दाखेरि राम्रो छ त भनेर चाहिँ मन्दिपले रबिनाको थोपडा चाहिँ राम्रो छ भनेको, यसले फेरि उल्टो बुझी।
झगडा नगर न,
आजकल
म गर्दिनँ झगडा,
कहिले पनि अर्को अनुहारमा जानु पनि हुँदैन होइन, किनभने
रबिना, आजकल त दिनदिनै झगडा हुन खाके कस्तो
त्यही भएर मलाई इरिटेट लागेर म यसरी बौलाएको हो किन, यसरी बस्ने मान्छे होइन म।
रबिना छोड्दे भयो, छोड्दे यार।
मलाई तिमी राम्रो छौ भने क्या, अब कुल हो न कति कति
ल ठिक छ भयो, म कुल भएँ, तर पनि मलाई अझै पनि चित्त बुझिरहेको छैन। अहिले नै बाहिर कुरा गरेर होला, काटेर होला।
मनमा उसको यति भडास छ नि, मेटाएकै छैन, भडास छ।
त्यो डक्टरले पनि सुन न, त्यो डक्टरले पनि कसरी त्यसको सपोर्ट दिएर बोलेको के, त्यसको सपोर्ट लिएर बोलिरहेको थियो नि त, तँलाई के मतलब ड्याम, ऊ अलिकति उसमै अलिकति 2-3 दिन टाइममै अर्को केटासँग गइसक्यो, मैले धन्न अहिले नै थाहा पाएँ अरे, तँलाई छोडेर राम्रै
देखेँ नि केटा मान्छे कतिसम्म अस्ति मैले कति
हो यो
गरेँ अरे।
भनेको थिएँ थाहा छ
डक्टरले चाहिँ यस्तो गर्दो रहेछ क्या, मतलब मजाले जान नदिने, let go नगर्ने, अनि सकेसम्म केटीलाई नै नराम्रो बनाउने क्या आफू राम्रो भएर। त्यो नार्सिसिस्टहरूको त्यो स्टेज, फर्स्ट स्टेज त्यही हो, आफू राइट अरू सधैँ रङ, अनि आफू रङ छ भने पनि कसरी आफूलाई राइट बनाउने बनाइहाल्ने एउटा चान्स खोजेर। डक्टरलाई खुद उपचारको जरुरत भइसक्यो।
किन आफूले आफूलाई के सोध्छ त्यसले?
मैले ठ्याक्कै तिमीलाई कुरा गर्न आउने बेलामा पनि मैले त्यही कुरा सेयर गर्न लागेको थिएँ क्या।
मैले फर्स्ट टाइम पनि यहाँ आउँदाखेरि पनि त जब त सिङ्गल भएर आउँदाखेरि पनि मैले
के चाहिँ
ए म एकचोटि
कति कुराहरू भनेको थिएँ है तँलाई, यस्तो भएर उस्तो।
भयो कि अब हल्ला नगरौँ, सुतौँ। दिनदिनै झगडा झगडा भएर
ए यार आज सल्लाह गर्नु परेन के? सुतौँ, सुते कति दिन सुत्ने यार,
मेरो टाउको दुखिसक्यो यार, मलाई कसरी निम्स भएछु
दिनदिनै यस्तै हुन्छ अनि के
त्यही त
बेलुका
हुन्छ,
दिनदिनै हुन्छ। त्यही भएर आफ्नो लागि झगडा गर्नु पर्यो, बोल्नु पर्यो, एक्सन लिनु पर्यो भनेको भोलिदेखि झगडा नहोस् भनेर, बुझ्यौ नि।
त्यही त यो झगडा गर्ने
अब यति भइसकेपछि त्यसको नि अकल ठेगाना आयो होला कि अब चाहिँ मैले झगडा गर्नु हुँदैन, बोल्नु हुँदैन भनेर,
आएन भनेपछि तिमीले डराउन
अब चाहिँ डराउँछ।
त्यति भयो भने भयो होला नि।
अस्ति मलाई म माथि गर्दा मैले पनि त उसलाई हात लगाएँ नि त।
मलाई फेरि यो झगडा सल्लाह गर्न मन पनि पर्दैन।
हो त्यही अन्याय सहेर मैले आज त्यसलाई पुस गरेँ 2-3 चोटि, त्यसले मलाई हात हाल्न
हो
अब मैले चाहिँ पो
सक्यो?
गरे हो।
गरेँ त।
नो, मैले जस्तो इक्जाम्पल दिएँ, तिमीहरू सानो सानो छौ, हेप्न सकेर हेपेको हो क्या, त्यो हेपेकै हो, नत्र मैले गर्दाखेरि त्यसले नि मलाई हात हाल्न सक्थ्यो होला नि त, भुताल्न सक्थ्यो होला नि त, मलाई किन हानेन, तिमीहरूलाई किन हान्यो त?
त्यो त त्यही हो, नत्र हात हाल्नु
किनभने मलाई सक्दैन उसले।
कसैले पनि सहन अब तिमीले पनि नसहु है, तिमीलाई पनि भुटाल्दा केही गर्नु
ए म सहदिनँ, म त मुख, म पहिला पहिला के भन्थेँ, हात किन हाल्नु, मुखले जवाब दिउनु भन्न सोच्थेँ कि म हातले चाहिँ सोच्थेँ के, तर
त्यो होइन, त्यो होइन। यदि सुन, यति कुरा सुन, ए पक म बोल्छु, त्यो अरूले हात हाल्यो भने ए यसले हाल्यो होस् किन सहनु, त्यो होइन क्या।
सहने पनि
यदि मुखामुख गर्छ भने मुखामुखै गर्ने हो, यदि त्यसले पहिला हात हाल्छ भने आफूले नै हालिदिने हो
गर्ने हो त्यही भने हो।
ल भयो क्या, भयो,
है,
मैले अस्ति त्यही गरेँ।
अब कुल हो न,
बुझिस् नि, त्यति चाहिँ गर्नु पर्यो क्या।
मेरो हेबिट छैन कि डाइरेक्ट गएर हात हाल्ने हेबिट चाहिँ मेरो छैन क्या, त्यही
कुल हो सेलना।
अनि ओइ सुन, आजबाट
भएर मलाई मन नपर्ने
छैन तिमीलाई कसैले कुट्छ पिट्छ भने केही गर्दैनौ।
ओइ ओइ सबिना सबिना सबिना, आजबाट तिमीहरूको भेना मन्दिप है, अब रेस्पेक्ट गर्नु पर्यो भेनाजुलाई है, अब कुरा काट्दै हिँड्नु भएन है।
त्यो त गर्छु म। होइन बिना कुरा त काट्दैन, कतिखेर बेहोरा मात्र रिस उठाउने गऱ्यो भने मात्रै हो।
यसले पनि गलत गर्यो भने यसलाई नि म बाँकी छोड्दिनँ,
हानिदिनुपर्छ
अलिकति बोल्न चाहिँ सुधार्न पर्छ किनभने
यसलाई पनि बाँकी छोड्दिनँ। यसले पनि मलाई डक्टर जस्तो डिच गर्यो, ब्रेकअप दियो, रिसायो भने यसलाई नि कुटिदिन्छु म।
भेना। मलाई त भेना भन्नै लाज लाग्यो त हो।
मन्दिपै भन्न त।
रबिना धेरै रिस अलिकति सुधार्न भन्नु अरू त ठिक छ होइन।
बोल्न चाहिँ एकदम एग्रेसिभ हुने, हेर त सरी आमामा सरी हेर त उसको मायामा कस्तो उसको चेन्ज यस्तो
अनि आज किन नदेखाएको? आज चाहिँ फेरि किन लोयल रे मासाला
तिमीले त अब उसलाई सपोर्ट गर्नुपर्छ है
खतरा भएको त, यस्तो बनाउनु हो मलाई त, बुझ्यौ नि,
के बनाउने?
रबिनाले।
त्यस्तै होस् के, नबोल्ने, धेरै नबोल्ने, सरिन जस्तो होस् के, एकदम पर्फेक्ट।
कस्तो कस्तो
अर्को आयो फेरि अब
मलाई धेरै ठिक
सरिन जस्तो होस् एकदम पर्फेक्ट। यसलाई सरिन मन पर्थ्यो कि क्या हो?
लाग्यो, अघि उसलाई पनि हेपेर बोलिरहेको थियो, तिमीले मुखले जवाब दिन सक्दैन थियौ,
यसले त सक्दैन त, अलिकति भन्न सक्थ्यो त अर्कोलाई त सक्दैन त्यो,
तिमी चाहिँ मलाई कडा लाग्यो,
त्यत्रो थोब्रा सोब्राको
तेरो थोपडा
तिमी चाहिँ मलाई
कुरा गर्दै थियो, इङ्ग्लिस बोल्न आउँदैन भन्दै थियो।
राम्रो छ भन्न सकेनस्?
सुन न एकछिन, चुप हो, चुप लाग्न एकछिन।
अघि थोपडाको कुरा गर्दा तेरोभन्दा मेरो थोपडा राम्रो, मर्दाङ्गी यहाँ भुत्ला भएन भने म मर्द अरे, त्यो बेला भन्न सक्दैन।
तेरो कपालले के
अनुहार मात्र गतिलो भएर भयो त व्यवहार पनि हुनु पर्यो नि त।
बेहोरा राम्रो छैन, बेहोरा चाचा एउटा
रिलेसनमा बसेर मात्र भयो त रिलेसन टिकाउन पनि
मन्दीप फेरि चाटेको भुतला चेक गर्दैछ शिवराजको यार नै कति रहेछ भनेर
गतिलो भएर भयो त व्यवहार पनि हुनु पर्यो नि त।
बेहोरा राम्रो छैन,
रिलेसनमा
मर्दो कि
बेहोरा चाचा एउटा
बसेर मात्र भयो त रिलेसन टिकाउन पनि सक्नु पर्यो नि त।
हेर्न चेक गर्दैछ।
यसले जान्दैन क्या भन्न, अरे अप्ठ्यारो लाग्यो।
ऊ दुनियाँ केटी प्ले गर्दै हिँड्छ, एकजनालाई ऊ गरेर छोड्छ, फेरि अर्कोलाई गर्छ छोड्छ, अनि उसले त्यो गरिरहन दिने?
हाम्रो त्यस्तो बानी छैन होइन।
को बोल्न सक्दैन है।
त्यसको क्यारेक्टर चाहिँ राम्रो हो, तिम्रो क्यारेक्टरमा किन दाग लगायो त?
अनि
तिमी सोझो है, त्यही भएर हेपेको, जवाब दिनु पर्दैन थियो, चुप लाएर बस्ने हो।
भनिदिने हो क्या, तेरै त छ राम्रो भनेर।
भन्दा चाहिँ माकसम आजबाट यो सिङ्गल रुमबाट कसैले चुपो लाएर त्यो सहेर मात्रै बस्यो भने राम्रो हुँदैन है।
ल केटीहरू सुन, केटीहरू सुन,
मैले भन्दा छु तिमीहरूले सही अर्कोले आएर पिट्यो भनेको सुन्यो भने तँलाई आएर पिट्छु क्या। अब चाहिँ
म पनि छाड्दिनँ अब।
रविना, म जस्तो सोझो मान्छे त बाङ्गो हुन लाग्छु अब म सहन्न भनेर। अनि अब कोही पनि चुप्प लाग्नुहुन्छ।
मलाई झ्याउ लागिसक्यो कि मलाई जान मन छ यार, मलाई एकदम
छोड्न भन्छ।
हाँस्ने कुरा होइन क्या, हाँस्ने कुरा होइन के, खतराको कुरा होइन के, सहने पनि एउटा सीमा हुन्छ होइन।
लास्टमा रबिना यार, तिमी खतरा रहेछौ यार, मलाई खुसी लाग्यो क्या।
तर अति नै भएर चाहिँ मैले भनेको हो क्या,
अब म त अब के गर्ने के गर्ने, अब सोच अलि त्यो बोल्न नि अब गाह्रो पछि सिक्दैछु।
अति नै भएर मैले बोलेको हो क्या, स्ट्यान्ड लिएको हो क्या आफ्नो लागि।
के भयो
यो कडा बोलेको यो त्यो होइन के, सहँदा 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 लिमिटै क्रस भइसक्यो त यार।
बुढी त तिम्रो पाक्कै हो, कडा भयो।
सलिना के आज किन हो, हिजो थर्का थियो, रविना थर्का थियो, चुप्प
अब फेरि यार रविनाले थर्कायो भनेर होइन क्या, ऊ त मसँग होइन, मलाई सन्चो छैन हिजोदेखि
लाएर बस्या।
म त उता सिसी क्यामेरामा गएर एउटा कुरा
टाउको दुखेर यहाँ कस्तो
के खान्छौ त?
भन्छु।
ओइ यहाँ आउ न,
के कुरा।
हेर सलिना हेर,
यहाँ आउ न, लप्ची परे है जेस।
भए म भर्खर सिङ्गल भएँ,
मलाई
के रे?
मलाई एउटा राम्रो पार्टनर चाहियो।
ल हेर, ल हेर सलिना, अब सबैको
यता
त्यो त तिमीलाई राम्रो पार्टनर चाहियो के गर्नु, सबसे नराम्रो केटाले नि तिमीलाई छान्दैन। डक्टरको के गल्ती त्यसमा?
भइसक्यो यहाँ,
ए डक्टरको रे डिरेक्टर सरको के गल्ती त्यसमा?
जोडे जोडे छ।
हेर भइसक्यो।
म छैन सर, मलाई पनि पार्टनर चाहियो प्लिज।
सुन न मेरो कुरा, कति हो यिनी पनि।
त्यति धेरै नखरा पनि नदेखा कि आफूले माया गर्ने मान्छे अलिकति माया गरिरहेको छ भने अलिकति उसलाई नि रेस्पेक्ट गर्न सिक यार।
मलाई तपाईँले गर्छ।
अनि कसले माया खुट्टा जिउ जिउ गर्नु,
फिलिङ्स हर्ट हुन्छ के, मलाई सोध्न कति फिलिङ्स हर्ट हुन्छ भनेर।
अलिकति बुझ न तिमीले नि।
त्यही भएर पछि हट हुन्छ भनेर म अहिलेदेखि नै कसैको गर्दिनँ क्या प्लिज।
ए भाइ अहिले त जो केटाले जति लातै हाने पनि सहेर हजुर भनेर आउँछ। रिलेसनमा बसेपछि चाहिँ त्यसलाई लान सक्नु पर्यो क्या ठाउँमा, बुझिस् नि।
हो त्यही भएर म त्यही भएर बेकार हो क्या म न
अहिले एटिट्युड देखाएर काम छैन, सधैँभरि यही भइराख्दैन।
बुझ न एकचोटि तिमीले नि सलिना।
त्यही भएर टाइम छ मनपर्छ भने राम्रो छ केटा
देखाएको होइन हो,
सलिना, यस्तो राम्रो
बसिहाल, समातिहाल,
एज अ फ्रेन्ड
पोसिबल बुझ कि।
तर उसलाई चाहिँ त्यसरी मान्छेको अगाडि यो गर त्यो गर भनेर हेप्ने काम चाहिँ नगर।
मैले भनेको छैन, भने
बुली भन्यो नि, त्यो बुली तैँले उसलाई गरिरहेको छस् के, उसले माया देखाइरहेछ, तैँले गलत गरिरहेको छस् के, उसँग उसको फिलिङ्स हर्ट गरिरहेको छस्।
गरेको हो,
घरि झापड हानेको छ, घरि के गरेको छ।
गरेको हो, मैले हानेको झब्बड
हो कि नै भनिदिनु त हिनाजु।
अब सुन, अब यो के गरौँ है, सुन न सलिना सुन, दुईजना पनि भयो, उनीहरू नै भयो।
मैले गरेको हो त्यो भन।
हेर मनपर्छ अनि त्यही त मन गर्छु त, अनि दिन्छु त, अनि धोका भन्ने मेरो शब्द कसमै
तिमीलाई मनपर्छ, माया गर्छौ, पछिसम्म साथ दिन्छौ, धोका दिँदैनौ नि? धोका दियो भने तिमीलाई नै उचालेर यो फ्यानमा हालेर फेरि ड्याम कि ड्याम दिन्छु नि
हेर रबिना, हामी दुईजना एकदमै साथी पनि हो होइन, धोका भन्ने मेरो शब्द कसमै छैन के।
भन्ने सबैले पहिला त्यही हो। त्यो डक्टरले नि मलाई पहिला त्यही भनेको, म यो सोमा लास्टसम्म
होइन यस्तो हो कि अब हेर न,
म तिमीहरूकै हेरेर आउनै सकेँ के।
जान्छु, अगाडि नै उ गर्छु, अब म त्यस्तो गर्दिनँ भन्ने मान्छे अहिले अर्को केटीसँग छ।
एकचोटि बुझ न, कोसिस त गर, कोसिस गर्दैमा के भयो र?
म उसँग हुँदा चाहिँ नराम्रो भएँ, ऊ अरू केटीसँग हुँदा राम्रो भयो, किनभने ऊ छोरा मान्छे हो, म छोरी मान्छे हो, त्यही भएर म नराम्रो भएँ क्या। त्यही भएर तिमीहरू एकअर्कालाई मन पराउँछौ भने बसिहाल, रिलेसनमा बसिहाल, राम्रो गर होइन। किनभने यो सो भनेकै हामी एकअर्कासँग मान्छेलाई अब डेट गर्ने, एकअर्कालाई चिन्ने बुझ्ने, हामीलाई किन यो ठाउँमा राखिरहेको छ त? एकअर्कालाई बुझ्न पाओस् भनेर, थाहा पाओस् भनेर हो नि त। किनभने डक्टरसँग म बाहिर डेट बस्दाखेरि हामी राम्रो थियो, एकछिन आधी घन्टा एक घन्टा बोल्छ, लोयल थियो, राम्रै सबै थियो। तर अहिले आएर असली रूप देख्यो नि त कस्तो खालको रहेछ।
एकै ठाउँ बस्न पाएको
ठाउँ चेन्ज रहेछ, बेहोरा चेन्ज भयो होइन,
म के एकछिन म के सोचेर आइरहेको थिएँ भने यहाँ आएपछि चाहिँ झन् लिभिङ टुगेदरमा बस्छ नि मान्छे, त्यस्तो नै सँगै हुन्छ, अब रोमान्स पनि हुन्छ, लबीडबी हुन्छ, एकअर्कालाई चिनौँला, राम्रो गरौँला भनेर आएको, आउने बित्तिकै ब्रेकअप।
झन् गाडा
टेस्ट गर्ने उनीहरू, अनि ब्रेकअप दिने मलाई, अनि रिलेसनमा गलत I mean धक्का पर्ने पनि मलाई, अनि अहिले नराम्रो पनि म। किन भन्दाखेरि म केटी मान्छे हो, उसले गरेको सबै राइट, मैले गरेको सबै रङ।
तिम्रो लागि त राम्रो नै भयो, एकै ठाउँ एउटै घरमा बसेर बुझ्न पायो नि त कस्तो छ भनेर।
त्यही त मैले बाहिर उसलाई डेट गरेर यसरी नै एक घन्टा भेटायो भने मलाई उसको चरित्र थाहा हुँदैन थियो क्या।
अँ थाहा हुन्थेन यो घरमा बसेर
भन्न त सबैले भन्थ्यो टिक्दैन यो केटा यस्तो छ, राम्रो छैन, तँलाई नि छोडिदिन्छ रबिना यान त्यान भन्दै थियो।
तै पनि तिमीले
तर पनि मैले होइन त्यस्तो होइन, म सुधार्छु, लोयल हुन्छ यताउति भन्दै बसिरहेको थिएँ। तर मैले नसक्ने रहेछु क्या।
ठिकै भयो तिम्रो लागि।
त्यही त, त्यही त, माया थिएन यिनीहरूबिच।
रिलेसनमा नि किन उसले के भन्यो भने सिङ्गल बस्छु भनेर मात्र म मुभ अन भएको हो क्या। अहिले आएर तँलाई बाल म बस्छु त तिम्रो मतलबको कुरै होइन नि, तिमी अर्कोसँग गइसक्यो जाउ न त टाइपको कुरा गरेँ क्या।
म जेसुकै गरौँ, चुम्मा चाटी गरौँ, जे गरौँ।
अहिले आएर अर्को केटीको अगाडि मलाई नै ह्युमिलेट गर्न खोजिरहेछ क्या।
ऊ त अहिले रिलेसनमा छैन नि त, रोसिकासँग सिङ्गल नै छ, तर पनि गर्नु पर्ने जस्तो कुरा गरे कि अघि
कसले भन्यो?
सिङ्गल होइन, पहिला सिङ्गल भन्थ्यो, घरि गएर लपरेको भन्छ, घरि गएर सिङ्गल भन्छ।
सुनेको।
सुरुमा राम्रो हुन खोजेको हो, राम्रो हुन खोजेको हो, त्यही भएर म साथी मात्र हो,
चटक हो कि चटक हो कि चटक हो?
अब सलिना के हुन्छ थाहा छ, दुईजनाको नि भयो, उता डक्टर पनि भयो, ऊ
फ्रेन्डसिप भन्यो, पछि आएर कुरा गरेँ क्या।
मेरो मात्र भएन, मैले भनिसकेँ।
एक्लै भयो, अब हेर दुईजनाको भइसक्यो।
मलाई टाइम दियो हेर, मलाई टाइम दियो हेर, मैले भनिदिइसकेँ, टाइम दियो, टाइम छ, धेरै टाइम छ,
टाइम लियो नि त त्यसो भए।
कति टाइम चाहिन्छ तर भन न।
प्लिज।
टाइम त छ, टाइम त छ।
अहिले मलाई यो, अहिले मलाई मलाई पुग्यो भन्ने जस्तै भइसक्यो क्या।
अरूको देख्यो भनेर पुग्यो भन्ने होइन क्या, अरूको यस्तो भयो अब म चाहिँ रिलेसन टिकाएर यही सोबाट एउटा केटा लिएर गएर बिहे गरेर बस्छु, राम्रो
सलिना
त्यही गर्छु भने सरले त मलाई धोका दिनुभयो, मलाई सबभन्दा भयो रोशन सरले मलाई धोका दिनुभयो नि त।
जिन्दगी बिताउँछु भन्ने हो क्या। सरले धोका दिनुभएको होइन नानी, तेरो एटिट्युडमा प्रब्लम छ।
त्यो त राम्रो केटा ल्याइदिएनन् क्या, राम्रो केटा ल्याइदिन्छु भनेर शिवराज ल्याइदिएछ अनि कस्तो जबरजस्ती लभ गर्ने हो र सलिनालाई मनै परेको छैन, मनै मिलेको छैन, अनुहारै राम्रो लागेको छैन, फिलिङ्स नआए नआए जबरजस्ती रिलेसनमा बस्ने हो र।
पहिला तेरो
सलिनालाई चाहिँ किन प्रेसर दिइरहेको यो रबिनाले? आफ्नो जेसुकै गर्न यार, अरूको लाइफलाई त कन्ट्रोल गर्ने होइन नि।
के को एटिट्युड?
धेरै पत्तर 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 बोल्ने बानी सुधार।
ए म मात्रै बोल्ने, फेरि तिमीहरू चाहिँ नबोल्ने? अनि मन परेको मान्छे चाहिँदैन होइन, मेरो मलाई मन परेको मान्छे चाहिएन,
ए तेरो चाहिँ नराम्रो बानी चाहिँ तेरो पत्तर पत्तर गर्ने, अरूको कुरा नसुन्ने भने हो। राम्रोसँग पहिला कुरा सुन,
उसलाई मनै परेको छैन, जबरजस्ती शिवराजलाई पकड भनेर हुन्छ। यो रबिना पनि अब फेरि लास्ट हिरोइन बन्न थाली, फेरि बोल्दा बोल्दै धेरै बोल्न थाली।
चाहिएन। मेरो एटिट्युड त के कुरामा एटिट्युड भने
राम्रोसँग कुरा सुन। यसले यति माया गरिरहेको छ, तँ घरि झापड हान्ने, घरि यो गर त्यो गर भन्ने
अनि कहिले कस्तो कुरा गर्छ
अनि यसले माया गरिरह भने जानी, भोलिपल्ट खाले सिसी कबाडी भलाम भन्दै सलिनाको घर आयो, दिनकै बोतल उठाउन आयो सलिनाले खाएको रक्सी, सलिना फिलिङ्स आएर त्योसँग जानी, मतलब तँलाई कति माया गर्छ हेर त, तेरो घरको सधैँ बोतल उठाउँछ भनेर त्यो बोतल उठाउनेसँग जानी। सलिनाको केही फिलिङ्स हुँदैन, सलिनाको केही चाहना हुँदैन, सलिनाको केही चोइस हुँदैन, सलिना मान्छे होइन। कुछ भी कुछ भी। मलाई रिस उठ्छ यार केटीहरूको दिमाग देखेर।
तैँले मात्रै माया गरेर
गरिरहेको छस् नि त, तेरो एटिट्युड देखाइस् नि त तैँले, उसले माया देखाइरहेको छ, त एटिट्युड
एटिट्युड देखाउँछ त उसलाई मन
माया
देखाइरहेको छ।
नपरेपछि उसको इच्छा हो नि।
एकतर्फी माया हुन्छ भनेको दुईतर्फी माया हुन परेन, बुझ्न परेन एकअर्कालाई।
त्यही दुईतर्फी हुनु पर्यो भनेको के, तँलाई यदि छैन भने छैन भन्, तर हट चाहिँ नगर भने हो मैले।
कस्तो कुरा गरेर भन्ने बित्तिकै मैले गरेको छैन के, उसलाई म अझ पनि रेस्पेक्ट गर्छु के, म अरू जस्तो होइन बोल्नै छोडिदिने भन्ने।
सुन सुन ल, हामी यत्रो भयो साथी है। अब मैले हिजो यसलाई रिसाएर आएर यस्तो यस्तो कुरा काटिरहेको छ मन्दीप र मेरो बारेमा, अबदेखि नराम्रो नभन्नु भन्दा यो मसँग रिसाएर बात नआके। यसको सबैभन्दा नराम्रो बानी भने धेरै बोल्ने हो, धेरै बोल्ने अनि एटिट्युड देखाउने हो क्या।
किनभने नभनेको कुरा हेर, मैले कसम भनेको होइन, मैले मात्र भनेको होइन के, एटिट्युड फेरि होइन, मैले भन्न खोजेको
सेम चिज उसलाई पनि गरिरहेछ क्या, युवराजलाई पनि, I
शिवराज
मैले मात्रै होइन के, मैले मात्र भनेको होइन, मेरो भनाइ कस्तो कि मैले मात्र भनेको होइन, अरूले पनि भनेको हो।
mean sorry शिवराजलाई पनि। त्यो चाहिँ नगर भने हो क्या। ऊ पनि मान्छे हो, उसको नि मन हुन्छ, उसको नि फिलिङ्स हुन्छ, हर्ट नगर।
मलाई मात्र आएर त तिमीहरू कुरा नकाट है भनेपछि त डाइरेक्ट हामीलाई भने जस्तो भयो नि त।
ए जे भने साथी हो, तिमीलाई मैले जे पनि भन्न पाउँछु।
आउँछ मेरोमा आएर मलाई भन्यो भने कस्तो नराम्रो फिल हुन्छ नि एउटा। यसको लागि नि म जे पनि गर्ने मान्छे थिएँ कि म
त्यही भएर
ल जे पनि गर्न, मेरो लागि जे नि गर्छस्, ओ त मेरो लागि जे नि गर्छस्, राम्रो साथी मान्छस्, मेरो लागि गर्छस्, पऱ्यो भने गर्छस्, त्यसो भए योसँग रिलेसनमा बस।
उसको पार्टनर नहुँदा पनि म उसको लागि पार्टनर बनिदिएको मान्छे थिएँ कि म। गर्छस् तर भन्ने कुरा हुन्छ। राम्रो साथी एकदम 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 त्यो भन्ने बित्तिकै त्यो यो रिलेसन भन्ने
ल अनि शिवराजले रबिनालाई सपोर्ट गर्यो भनेर शिवराजसँग रिलेसनमा बस्यो दाइ, त्यो त कन्सर्ट भयो रबिना लास्ट रहेछ। नो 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 सलिना, आफ्नो इच्छा गर, आफ्नो चाहना गर होइन। शिवराज मनपर्छ भने जाऊ, कसैलाई केही प्रब्लम छैन। तर कोही मेरो साथीले रिलेसनमा बस भन्यो अनि त्यही भएर बस्यो भनेर बसिस् भने चाहिँ भोलि शिवराजभन्दा अलिकति मनपर्ने केटा देखेपछि शिवराजमाथि चिटिङ हुन्छ, शिवराजमाथि ठुलो धोका हुन्छ।
कुरा बुढाबुढीको खेल होइन नि त तिमीहरूको।
अनि कसले चाहिँ बुढाबुढीको खेल भनेको?
मैले मलाई बुझ्न टाइम लाग्छ, त्यसै भए पनि के गर्नु, अब मेरो त छैन नि त, म त फर्स्ट टाइम हो, एक्सपिरियन्स छैन मसँग, त्यही भएर
तैँले मलाई सिकाउँछ 27 वर्षको उमेर भइसक्यो नानी, 10-12वटा त बोयफ्रेन्ड नै भइसक्यो होला, एक्सपिरियन्स छ को मान्छे कस्तो भनेर। अनि मलाई नसुना के बुढाबुढीको खेल भनेर, माया गर्छ त्यही भएर त पनि अलिकति टाइम they, उसँग बोल,
म ट्राई गर्दैछु हो। किनभने यहाँ मैले देखेँ
रबिना,
राम्रोसँग बोल भन्न खोजे हो।
रबिना, मैले यहाँ देखेँ, प्लिज मलाई धेरै
रबिना 10-12 वटामा त यत्रो साथी भयो।
होइन 10-12वटा भन्दा मलाई
बोल्न सक्ने,
ए यहाँ सलिनामाथि ह्यारेसमेन्ट भयो, यहाँ सब मिलेर ह्यारेस गरिरहेको सलिनालाई।
अप्रोच गर्ने हो, तर म रिलेसनमा बसेको चाहिँ होइन क्या। मान्छे आएको हो, बोलेको हो,
यहाँ
जस्तो लाग्यो
रिलेसनमा बसेको 5जना मात्रै हो, बुझ्यौ नि? मैले भन्नु खोजेको केटाहरू त्यत्रो आए, तर मैले रिलेसन चाहिँ यतिवटा राखेँ, तर 10-12जना मान्छे चाहिँ आएका थिए मेरो जिन्दगीमा भने
त्यसमा घटाएर 5जना भने, घटाएर 5जना भने।
बोयफ्रेन्ड त्यहीँ छ, मेरो 12वटा बोयफ्रेन्ड थियो भन्दै हिँडेको छ। फेरि यो कसरी सही भन्ने यसलाई पनि, यो नि गलत त गलतै छ है कति कुराहरूमा।
हो क्या।
ठिक छ त, के भयो?
केटा मान्छे भएर ए तपाईँ त्यस्तै हो त्यस्तै होला, मसँग के के गुण होला, केटा मान्छे भइसकेपछि गुण हुने स्वाभाविकै हो होइन। तर मलाई लपन सपन गर्न आउँदैन है। अब सबै कुरा हाम्रो बिहा हुन्छ, बिहा भएपछि हाम्रो सबै कुराहरू हुन्छ, हुँदै जान्छ होइन।
हामीले देखेको छौँ,
त्यो फेरि अहिलेसम्म म डेटिङ बसेर मैले कुनै एक्सपिरियन्स पनि छैन मसँग, केटीसँग डेटिङ बस्ने कसरी हो होइन, कसरी बोल्ने हो के भन्ने कुरा थाहा छैन। हुन त म आफै होस्ट हो, म बोल्ने नै काम हो मेरो होइन।
अनि
तर पनि यो लेडिजसँग बसेर एउटा हुन्छ नि त यो तरिकाले, यो चाहिँ मलाई थाहा छैन होइन, केही पनि उ छैन, भर्खर सिक्दैछु जान्दैछु।
योभन्दा बाहिर कसैले यसले जसरी तिमीलाई डिच गरेको छ, व्यवहार गरेको छ, सहन्थ्यौ बाहिर गरे भए?
गरेकै छैन अहिलेसम्म, गरेकै छैन। मलाई
अनि किन सहिरहेको छौ त?
ऊ केटीसँग नबोल्ने
यत्रो गर्दा नि किन यही
जब माया
अब भर्जिन हो, उसले केटीको एक्सपिरियन्सै छैन शिवराजसँग, बिचरा शिवराजसँग एक्सपिरियन्सै छैन केटीको।
केटीको लागि पछि लागिरहेको छ?
एउटा माया हुन्छ नि त, त्यो भयो हो।
माया लाग्यो नि त, फर्स्टचोटि देख्दै मन पर्यो।
यहाँ आएर
आएदेखि सलिना भनेरै मात्र पछि लागेको नि।
अनि खालि सलिना सलिना भनिरहेको हुन्छ।
सलिना सलिना अरू केटीकोतिर त नदेखिरह।
अनि इभन अस्ति जोयाले उसलाई फ्लर्ट गर्दाखेरि पनि ऊ सलिनै भनेर बसिरहेको थियो।
सलिनै भनिरहन्, अनि त्यही भएर नि उसलाई बुझ
विचार गलत सोच होइन।
होइन ऊ भन्थ्यो उसले नि, मैले सुनेको थिएँ एउटा पातली पातली छ, लम्बु लम्बु छ भनेपछि
होइन, हर्ट हुन्छ के, हर्ट हुन्छ के।
होइन, आफ्नो फिलिङ्स आफूले जो मान्छेलाई माया गर्छ उसलाई पोखिरहेछ, उसले बाल नदिँदाखेरि, उसले अलिकति ह्युमिलेट गर्दाखेरि, अलिकति त्यसरी मान्छेको अगाडि बेइज्जत गर्दाखेरि आफूलाई चित्त दुख्छ के, मन दुख्छ। त्यही भएर मन चाहिँ नदुखा, बरु छैन भने फिलिङ्स छैन भन्दै
अब तिमीले
छैन भनेको छ त बिचरा कतिचोटि
साइड लाग्छ के हो।
भनिदेऊ, सलिना भनिदिउ ल आजै भनिदिउ।
ल कुरा गर तिमीहरू आज।
उसले अझै सोच्ने मौका,
तिमीले बुझ्छौ,
होइन होइन, मैले
कतिचोटि भनिसक्यो त फिलिङ्स
साथी
मौका भनेकै छैन।
छैन।
मान्छौ, भनिदेऊ ल।
अझै केही समय चाहियो रे उसलाई, उसलाई अझै केही समय चाहियो भनिरहेको छ।
मैले एज अ फ्रेन्ड मात्रै भनेको उसलाई,
सुन, तिमीले उसले भन्नु सबै भन न, मनको कुरा।
समय चाहियो भनेर एज अ फ्रेन्ड नै भनेको मैले।
अब फ्रेन्ड
समय समय केही चाहिएको होइन, एज अ फ्रेन्ड मान्छु, मलाई त्योभन्दा अरू चाहिँदैन शिवराज भनेर भनिरहेको छ त यार। किन जबरजस्ती गरिरहेको तिमीहरू सब मिलेर सलिनालाई किन जबरजस्ती गरिरहेको? जो पनि भिडाइदिने सलिनालाई, उसको इच्छा हुन्छ नि।
बस्ने कि रिलेसनसिप अगाडि बस्ने?
फेरि नै बस्ने।
क्लियर भएन कि यो कुरा?
एज अ फ्रेन्ड भनेको के हो?
सुन, अहिले एज अ फ्रेन्ड भनेपछि तँ र म एज अ साथी बसौँला भन्न खोजे हो यो भनेको।
साथी।
मलाई टाइम चाहियो भनेपछि म यो केटालाई बुझ्छु, केही टाइम यसको बानी बेहोरा हेर्छु, त्यस पछाडि म अघि बढ्छु भने।
मैले टाइम पनि मागेको छैन।
ल यो दुइटामा चुज गर, के भन्न खोज्यो, साथी
के साथी हो कि टाइम
टाइम चाहियो भनेर
कि टाइम चाहियो?
चाहियो?
टाइम चाहियो भन्थ्यो।
साथी।
ल भइहाल्यो, सक्यो, क्लियर भयो नि कुरा।
साथी ल भयो साथी ल हो,
आजबाट सलिना भन्न छोडिदेऊ। हेर अहिले केही पनि बिग्रिएको छैन, अहिले त्यति तिमीलाई मन मात्रै पऱ्यो होला होइन, भित्रबाट तिमीलाई उसको लागि त्यस्तो फिल भएको छैन।
बल्ल राम्रो कुरा गरी रबिनाले,
जब मायामा परिन्छ नि त्यो बेलामा धेरै हर्ट हुन्छ के, पछि हर्ट हुनुभन्दा अहिले अगाडि नै छुटेको राम्रो हो क्या।
हो एकदम राम्रो गरी सलिनाले।
त्यही मैले तिमीहरूलाई हजारचोटि बुझाउनु खोजेको।
गुड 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 सलिना, यत्तिको हुनुपर्छ केटी मान्छे भएपछि डाइरेक्ट भनिदिनुपर्छ कि यो झुलाएर राख्नुहुन्न।
पछि हर्ट हुनुभन्दा अहिले नराम्रो, I mean अहिले नै छुटेको राम्रो हो।
doctor हो क्या झुलाएर राख्ने जसलाई पनि।
सुतौँ है अब।
हामी बिच केही हुनसक्छ केही हुनसक्छ भन्दै हिँडिदिने जो केटीलाई।
छैन, केही पनि विचार अझै टाइम दियो होइन, के भन्नु
अब सुन, अहिले हामीले सबैले हाम्रो उसमा रिसमा मैले थर्का पारेले भने त्यसलाई चित्त नबुझ्या हो होइन, तर एकचोटि चाहिँ तिमी उसलाई अब अहिले बाहिर गएको छे, गएर एकचोटि राम्रोसँग कुरा गर क्या,
ल
कस्तो राम्रोसँग कुरा यार, 10 चोटि भन्छ कि फिलिङ छैन भनेर।
एकचोटि पट्याउन ट्राई गर है,
होइन, मलाई फेरि के के
कता
उसलाई
भन्नुपर्छ होला
पर्दैन पट्याउनु शिवराजले।
बोल, त्यस्तो भन्नु पर्दैन, आफ्नो जे फिलिङ्स हो त्यही भन्ने हो क्या।
कपाल रुममा जाने।
एकचोटि ट्राई गर, उसलाई फकाऊ है, कुरा गर राम्रोसँग, मान्छ भने ठिक छ, मान्दैन भने छोडिदे। त्यही एउटा मात्रै केटी छ, अरू पनि छ नि, अनि त्यही एउटा भएन मर्छौ तिमी,
छ,
रबिना,
म कहाँ मर्ने?
अनि पछि हर्ट हुनुभन्दा अहिले नै चुज गर, जाउ गफ गर।
शिवराजले सबिनालाई ट्राई गरे हुन्छ मेरो विचारमा।
होइन त्यस्तो त हुँदैन यार, जाउ तिमी आफ्नो ठाउँमा, हामी चाहिँ त्यस्तो नगरौँ भन्ने बाटो नदिउँ, जाउ।
घाँटी हेरेर हाड निल्नुपर्छ सबिनालाई र सलिनालाई फिलिङ्स छैन।
बिहा भएको छैन, कपाल रुम बाँकी नै छ, किन यहाँ सुत्नु पऱ्यो, जाउ आफ्नो ठाउँमा।
सलिनालाई जति जबरजस्ती गरे पनि त्यही हो कुरा।
बिहा घर घर गर्ने होइन र?
त्यो त पछि गर्ने हो, तर उनीहरूले अहिले जसरी सुतेर अहिले हामी यत्रो झगडा गऱ्यौँ नि, भोलिको दिनमा तँ पनि मन्दिपसँग सुतेको थिइस् भन्ने बाटो नहोस् होइन।
ए हो भनेपछि मलाई पठाउनु तिमी।
जाउ
भनेपछि मलाई पठाउने तिमी सुत्न मन रहेछ।
अहिलेको लागि पठाउने होइन बेबी, अनि बाहिर गएर तिमी सुत, अनि फेरि सुत्न आयो भने भगाइदेऊ, बुझ्यौ नि, यो हामी केटाहरूको ठाउँ हो, जा जहाँसुकै सुत भनेर पठाइदेऊ।
बिचरा मन्दिपलाई सँगै सुत्न मन रहेछ, पठाइदिए रिसाएर। अब के गर्नु त नि, अब त्यस्तै हो। अब मन्दिपले नि भने मान्छ, किनकि अब मन्दिपभन्दा ठुली हो नि त, ठुली केटीले त कन्ट्रोल गरि नै हाल्छ। अब हेरौँ यो रिलेसन टिक्छ टिक्दैन। यसो अब अहिले मैले विचार गर्दै जाँदा त टिक्दैन, किनभने अब रबिन अलरेडी ठुली छ, मन्दिप अलरेडी सानो छ। मन्दिप जस्ट भट्केको मात्रै हो, मतलब कन्फ्युज भएको मात्रै हो, माया गर्छ भनेर अट्र्याक्सन भयो होला, केही केही गर्न मन लागेको होला रबिनासँग, त्यो अट्र्याक्सन भएर। सानो केटाहरूले प्रायः ठुलो केटीहरू मन पराउँछ, किनकि बडी कम्प्लिटली डेभलप भइसकेको हुन्छ नि त। अनि पछि पछि बुझ्छ क्या यो कुरा, 5-10 वर्षपछि, 5 वर्षपछि भनौँ न, 10 पनि लाग्दैन। त्यही भएर यो टिक्ने खालको रिलेसन चाहिँ होइन, त्यही पनि के कस्तोसम्म हुन्छ भन्ने कुरा चाहिँ हेर्दै जाउँ न हामी पनि। ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै गरौँ। I hope हजुरहरूले एपिसोड एकदमै धेरै इन्जोय गर्नुभयो होला। I love you all, see you in my next videos.
Mr. Nepali Pai.